नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा नेपालका राजनीतिक दलहरू कसरी सिद्धान्त र विचारविहीन बन्दै गइरहेका छन् र व्यावहारिक रूपमा आफूलाई किन वस्तुनिष्ठ बनाउन सकिराखेका छैनन्, यी विषयमा मसिनो ढङ्गले कुराकानी गर्नेछौँ र नेपालको कम्युनिस्ट पार्टीहरूको गतिविधिलाई अझ बढी केन्द्रमा राखेर छलफल गर्नेछौँ। यसका निम्ति हामीले राष्ट्रिय जनसांस्कृतिक महासङ्घका महासचिव, लेखक एवं विश्लेषक रामचन्द्र न्यौपाने आरसीलाई निमन्त्रणा गरेका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
नेपालको राजनीति पछिल्लो 5 वर्ष यता अलिक बढी नै विचारविहीन, सिद्धान्तविहीन भयो, कुर्सी केन्द्रित भयो, स्वार्थ केन्द्रित भयो भनेर आलोचनाहरू हुन्छ। यद्यपि अब यहाँ चाहिँ तपाईँका दर्शन सिद्धान्तका कुराहरू कमैले मात्रै गर्छन् र बुझ्छन् पनि। किन यस्तो भइराखेको छ? तपाईँ चाहिँ दार्शनिक हिसाबले अलिक बढी अध्ययन अनुसन्धान गरिराख्नु भएको छ, विश्लेषण पनि गरिराख्नु भएको छ। यो राजनीतिमा सिद्धान्त त्यसपछि विचार धेरै पर पर किन हुँदै गयो?
समाजको गति र विकासको नियम द्वन्द्ववाद हो। द्वन्द्ववाद भनेको एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाका समष्टि हो। समाजको विकास यही प्रक्रियाबाट अगाडि बढ्छ र यसरी समाजको विकास अगाडि बढ्ने प्रक्रियामा यसले राजनीतिक स्वरूप पनि ग्रहण गर्दै जान्छ र त्यो राजनीतिले समाजलाई गाइड पनि गर्छ। विज्ञान र राजनीति एकअर्काका अन्तर्निहित विषयहरू हुन् र त्यो समाजको मार्गनिर्देशकको रूपमा रहेका हुन्छन्। यसरी विज्ञानले अथवा राजनीतिले समाजलाई गाइड गर्ने सन्दर्भमा समाज विविधता बीचको एकत्वको स्वरूप हो भन्ने कुरा बुझ्न जरुरी हुन्छ। दुनियाँको राजनीति मात्र होइन, विश्वको मानव समुदायको उत्पत्ति, गति र विकासको नियमका सवालहरू यिनै प्रक्रियासँग जोडिँदै आएका छन्। त्यसबाट नेपालको राष्ट्रिय राजनीति अछुत हुने कुरा पनि भएन। पछिल्लो समय नेपालको राष्ट्रिय राजनीति राजनीति विज्ञानले गाइड गर्ने सन्दर्भमा उपरि संरचनाका हिसाबले त त्यो देखिन्छ, तर सारमा त्यो प्र्याक्टिकल्ली जाँदाखेरि तपाईँले भन्नुभयो जस्तै सिद्धान्त र व्यवहारका बिचमा मेल देखिएको छैन। यस्तो किन होला भन्ने प्रश्न जो छ, यो हाम्रो नेपालको राष्ट्रिय राजनीतिको समस्या हो। किन यस्तो भइरहेछ भन्दाखेरि नेपाली समाजको चरित्रतर्फ हामी उन्मुख हुनुपर्छ। अहिलेको नेपालको विद्यमान समाजको चरित्र के हो त? हिजो हामीले पुष्पलालको पालामा अर्धसामन्ती अर्ध औपनिवेशिक भनेर परिभाषित गऱ्यौँ र लामो समयको अन्तरालपछि सामाजिक न्याय र रूपान्तरणका अनेकौँ आरोह अवरोहहरूपछि 46 पछि, 62 पछि, 72को संविधानपछि के नेपालको सामाजिक चरित्र पुष्पलालले व्याख्या गरे जस्तो त मनमोहनले, केशरजङ रायमाझीले व्याख्या गरेको अवस्थामा हो वा परिवर्तित छ त भन्दा त परिवर्तित छ। किन समाजको गति र विकासको नियमसँग मानव श्रमको भूमिका जोडिएको हुन्छ र त्यो मानव श्रमसँग श्रम वस्तु, श्रमका साधनको समष्टि उत्पादनका साधन र उत्पादन साधन र श्रम शक्ति सहितको समष्टि उत्पादन प्रणालीले परिवर्तित हुँदै आएको अवस्था हो। र उत्पादन प्रणालीको परिवर्तनसँगै त्यसले त्यो समाजको आर्थिक जग पनि परिवर्तन गराउँछ र आर्थिक जग अथवा आर्थिक प्रकृति बदलिनु र आर्थिक जगको निर्माणले त्यसले उपरि संरचनाको निर्माण गर्दै राजनीति, कला, साहित्य, संस्कृति, दर्शन समग्रको निर्माण गर्दै जाने प्रक्रिया हो। र यो दार्शनिक हिसाबले व्याख्या गर्दा र यसरी उत्पादन प्रणाली बदलिएर गएको परिस्थितिमा त्यो बदलिएको उत्पादन प्रणालीले निर्माण गरेको आर्थिक जग पनि बदलिएको छ। त्यो जगले कस्तो खालको राजनीतिक संरचना, उपरि संरचना निर्माण गर्यो भन्ने सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामी आइपुग्यौँ पछि। त्यस कारण समाजमा उत्पादन प्रणाली बदलिएको छ, आर्थिक जग बदलिएको छ, त्यो आर्थिक जगका नयाँ चाहिँ संरचना निर्माण भएका छन् र त्यस राजनीतिक शास्त्रले जुन संरचना निर्माण गरेको छ त्यस अनुसारको व्यवहार इकाइ तहसम्म गरेर जाने सन्दर्भमा राजनीतिक पार्टीहरूले, नेतृत्वहरूले त्यो विकसित चेतनालाई आफ्नो पार्टीको प्रस्तावनामा अथवा त्यो विचारमा, उद्देश्यमा कति समृद्धिकरण गरेर लिएर गयो भन्ने कुरा पनि सँगसँगै जोडिन्छ। र जोडिँदै आउँदाखेरि पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा मूलधारका राजनीतिक पार्टीहरूले बदलिएको उत्पादन प्रणाली अनुरूपको राजनीतिक सिद्धान्तलाई विकास गर्न सकिरहेको देख्दिनँ मैले। सन् 90को दशकपछि मदन भण्डारीले देशमा मार्क्स अथवा राजनीतिमा परिवर्तन गरेर जबज ल्याउनु भयो र त्यसले समाजलाई एउटा चाहिँ 20औं वर्षमा एउटा गाइड गर्यो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि जनताको बौद्धिक जनवादको समृद्धिकरण गर्दै जबजको सौन्दर्य शास्त्रीय आँखाबाट समाजलाई व्याख्या विश्लेषण गरेर अगाडि जाने कुरा र वस्तुगत परिस्थिति भूराजनीतिक परिस्थितिलाई आत्मसात गर्दै बदलिँदो भूराजनीतिलाई आत्मबोध गरेर अगाडि राजनीतिको विकास गर्ने प्रक्रियामा मूलधारका राजनीतिक पार्टीहरू चुक्न पुगेको कारणले गर्दाखेरि सिद्धान्त र व्यवहारका बिचमा तारतम्य अथवा कथनी र करणीको बिचमा चाहिँ अन्तर्विरोध देखा परेको छ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो समाजको समस्या भनेकै सिद्धान्त बदलिँदो परिस्थिति अनुसार अथवा बदलिँदो उत्पादन शक्ति, उत्पादन सम्बन्ध र नयाँ उत्पादन प्रणाली विकासहरूको चेतनालाई संश्लेषण गरेर र त्यस अनुरूपका पार्टीका प्रस्तावना उद्देश्यहरूको चाहिँ परिमार्जन गरेर भूराजनीतिक र वस्तुगत परिस्थितिको यथार्थलाई आत्मबोध गरेर चाहिँ पोलिटिकल गाइड गर्नुपर्ने कुरामा चुक्न पुगेको कारणले गर्दाखेरि अहिले सिद्धान्त र व्यवहार बिचमा मेल देखिन्न र त्यो मेल नदेखिँदाखेरि त्यहाँ चाहिँ अन्तर्विरोधहरू पैदा भएर अहिले नेपाली समाज अब अनेक खालका अन्तर्विरोधहरूको चक्रव्यूहमा युवा त्यो वाञ्छित अवाञ्छित शक्ति केन्द्र र समूहहरूको स्वार्थ टकरावको चाहिँ एउटा चक्रव्यूहमा फस्न पुगेको छ र त्यो फस्न पुगेको कारणले गर्दा अहिले नेपालको राष्ट्रिय राजनीति तपाईँ हामीले अपेक्षा गरे अनुरूपको रूपान्तरको प्रक्रियामा जान नसकेको हुनाले यो अवस्था आएको हो भन्ने अर्थमा बुझ्नुपर्छ।
यहाँले भन्नुभयो जस्तो नेपालको राजनीति चाहिँ विभिन्न खालको परिस्थितिले चाहिँ विचार र सिद्धान्तको विमुख हुँदै गयो भन्ने यहाँको निष्कर्ष देखियो। यद्यपि पार्टीका घोषणापत्रहरू बन्दा पार्टीका औपचारिक डकुमेन्टहरूमा चाहिँ उहाँहरू विचार विमुख, सिद्धान्त विमुख भएको देखिँदैन। जब व्यावहारिक ढङ्गले उहाँहरू त्यो कार्यान्वयनको स्तरमा जानुहुन्छ वा कुनै पार्टीले चुनावको घोषणापत्र बनाउँछ चुनाव अगाडि र चुनावपछि केही गरी सत्तामै पुग्ने परिस्थिति भयो भने पनि आफूले गरेका बाचाहरू सबै बिर्सिन्छ एउटा। दोस्रो, पार्टीभित्रै तपाईँको चाहिँ लोकतन्त्र खतरामा पर्यो। पार्टीहरूभित्र लोकतन्त्र खतरामा पर्दाको असर आज देशले बेहोरिराखेको छ, तपाईँले त्यो पनि देख्नु भएको छ। अझ यसलाई सहज ढङ्गले नागरिकले जसले हामीलाई सुनिराख्नु भएको छ उहाँहरूले पनि सरल भाषामा बुझ्ने गरी खासमा चाहिँ अझ वस्तुगत ढङ्गले यसलाई तपाईँले प्रश्न पारिदिनु।
नेपाली समाज खास गरेर 1816 मार्च 4 को कीर्ति सुगौली सन्धिपछि राजनीतिक रूपमा नवैपनिवेशीकरण भयो भन्ने लाग्छ मलाई। आधुनिक राष्ट्र निर्माण गर्ने प्रक्रियामा पृथ्वीनारायण शाह उनीभन्दा अगाडिका राजा महाराजाहरूले जुन भूमिका खेले त्यो एउटा पाटो हो। विशेष गरेर पछिल्लो समय आधुनिक राष्ट्रको निर्माणपछिको सुगौली सन्धिले नेपालको राष्ट्रिय राजनीतिमा वाञ्छित अवाञ्छित शक्ति केन्द्रहरूको मूलतः इस्ट इन्डिया कम्पनीको रणनीति स्वार्थ पूर्तिको अभ्यासको केन्द्रको रूपमा नेपाललाई संकेन्द्रित गर्ने अभिष्टका साथ त्यो सन्धि गर्न पुगे। त्यसपछि त्यसभन्दा अगाडिको राष्ट्रियवादको धार जुन थियो नेपालको सार्वभौमिकताको जुन धार थियो त्यो भुत्ते भयो र भुत्ते भइसकेपछि यो वा त्यो कोणमा इस्ट इन्डिया कम्पनीको पाला 2007 सालको क्रान्तिभन्दा अगाडिसम्म पनि त्यही अवस्था र 7 सालको क्रान्ति त्रिपक्षीय दिल्ली सम्झौता काङ्ग्रेस इन्डिया र चाहिँ राजा राणा काङ्ग्रेसको त्रिपक्षीय दिल्ली सम्झौताका कुरा गर्दा र त्यसभन्दा अगाडिको 1950 शान्ति तथा मैत्री सन्धि गरेर त्यो सम्झौतामा पुग्दाखेरि पनि नेपाल त्यही हिजोको चाहिँ नौपनिवेशिक क्यारेक्टरको अर्धौपनिवेशिक क्यारेक्टरको चरित्रबाट विमुख हुने स्थिति रहेन र 7 सालको प्रजातन्त्र पनि बाह्य प्रभावबाटै आयो र हाम्रो समाजले खोजेको सांस्कृतिक न्याय र रूपान्तरणको बाटो होइन कि शक्ति केन्द्रहरूको स्वार्थ पूर्तिको केन्द्रको रूपमा देखावटी रूपमा आवरणमा परिवर्तन तर सारमा फेरि दिल्ली नै केन्द्र हुने कुरा। हिजो ब्रिटिस केन्द्र थियो भने पछि फेरि 7 सालपछि दिल्ली केन्द्र हुने गरी 7 सालको परिवर्तन भइसकेपछि पनि नेपालको सामाजिक संरचना, आम नेपाली जनताका सुख दुःखका कुरा, सामाजिक न्यायका कुराहरू, मुक्तिका कुराहरू, रूपान्तरणका कुराहरू, भूमि सुधारदेखि लिएर नागरिकतादेखि लिएर राज्यको पूर्वाधार विकासका कुराहरू, पुनर्संरचनाका कुराहरूदेखि लिएर धर्म संस्कृतिको रक्षाका कुराहरूदेखि सबै कुराहरू ओझेल परे। परिसकेपछि नेपाल त्यही इस्ट इन्डिया कम्पनीले गरेको सुगौली सन्धिकै निरन्तरताको अर्को संस्करणको रूपमा 7 सालपछि पनि त्यो अभ्यास हामीले भोग्यौँ। कम्युनिस्ट पार्टीमाथि प्रतिबन्धका कुरादेखि लिएर सारा कुराहरू त यहाँहरूलाई अवगत नै छ, हिस्ट्री पढ्दा। त्यो परिस्थितिबाट गुज्रँदै आउँदाखेरि 15 सालको आम निर्वाचनमा बीपी नेतृत्व काङ्ग्रेसले बहुमत ल्याउने कुरा र त्यसले राष्ट्रियताको धार पौडिन नसकेर बीपी नेतृत्वको नेपाली काङ्ग्रेसले पनि फेरि चाहिँ पश्चिमा परस्तै नीति, सिआइए परस्तै नीति अङ्गीकार गरेको कारणले यो राज्यको अस्तित्व रहने वा होइन भन्ने सवाल अहम बनेर आएको परिस्थिति चाहिँ राजा महेन्द्रले एउटा राजनीतिक घटना घटाउनु पर्ने अवस्था आयो र सम्भवतः मलाई के लाग्छ भने त्यो एउटा अनुसन्धानको विषय हो। राजा महेन्द्रले 17 सालमा त्यो घटना घटाएका थिएनन् र काङ्ग्रेसलाई यो दुई तिहाईको यो स्वेच्छाचारी सरकार निरन्तर दिएको यो मुलुक रहन्थेन पनि होला। तर यो राजनीतिक मूल्याङ्कन हो, म संश्लेषणमा पुगिसकेको होइन, तर परिघटना त्यस्तो देखाउँछ। ती परिस्थिति गुज्रदै आउँदाखेरि राजा महेन्द्रले पूर्वाधार विकास, भूमि सुधारदेखि लिएर थुप्रै कुराहरू नेपालको चाहिँ मोहर छाप्ने विश्वविद्यालय, कलेज, पूर्वाधार विकासमा त धेरै ठुलो फड्को मारे नि। तर राजाको 10 वर्षभन्दा शासन त रहेन महेन्द्रको। त्यसपछि वीरेन्द्र आइसकेपछि नयाँ शिक्षा नीति जब चाहिँ लगाइदियो नेपालमा, गुठी बेच्ने कानुन पास गरियो होइन, विदेशी चाहिँ मिसनहरूलाई भित्र्याउने प्रक्रियाहरू आरम्भ भइसकेपछि त्यो महेन्द्रको देहावसान पछिको 46भन्दा बिचको प्रक्रियामा पनि धेरै समस्याहरू आएर वीरेन्द्रले एन तेन थाम्न खोज्दा पनि त्यहाँ पनि धेरै कमजोरीहरू देखा परे। धर्म संस्कृति मास्ने कुराहरू, यिनी कमल थापाहरू त बागमतीमा ढल मिसाउने कुराहरूदेखि लिएर सबै नेपालको राष्ट्रिय एकता र अखण्डता, सार्वभौमिकता, नेपालको ऐतिहासिक पहिचानलाई मेट्ने सन्दर्भमा हिजोदेखि र पछिल्लो समयमा पनि युवा त्यो काम गरिरहे कि। त्यसकै पृष्ठबाट 46 सालको आन्दोलन भयो। 46 सालमा पनि फेरि बाह्य हस्तक्षेप बिना पनि भएन। भारतीय नाकाबन्दीको सामना गरेर तपाईँको चाक्सीबारीमा भारतीय नेताहरू आएर बोलेर परिवर्तन 46 सालको प्रजातन्त्र पुनर्स्थापना त गर्यो, तर त्यसले राष्ट्रियताको धार काम कमजोरै भयो। परिवर्तनले राष्ट्रियता बलियो गर्नुपर्ने जनजीविका सवालहरूलाई सम्बोधन गर्नुपर्ने थियो, तर त्यो सेकेन्डरी भयो र पहिलो शक्ति केन्द्रकै इन्ट्रेस्ट 7 सालमा जसरी पूर्ति गर्ने अभ्यास भयो त्यही 46 सालमा त्यही देखा परे। र त्यसपछिको तपाईँको चाहिँ शिक्षा स्वास्थ्य रोजगारको निजीकरण कुराहरू भन्नुहोस्, युवाहरूलाई विदेश पलायन गराउने कुराहरू भन्नुहोस्, होइन चाहिँ यत्रतत्र सरकारी उद्योग धन्दा विदेशीले खोलिदिएका उद्योग धन्दा कल कारखाना बेचेर कमिसन खाने कुराहरूदेखि लिएर नेपाललाई टाट पल्टाएर नेपाललाई गरिब राष्ट्रमा परिणत गर्ने कुराहरू, प्रजातन्त्र आएको छ तर राष्ट्रिय उद्योग र पुँजीको विकासका आधारहरू भत्काइएको छ भनेपछि हेर्नुहोस् त कत्रो अन्तर्विरोध फेरि 46 सालले पनि त देखिएन। 10 वर्षको जनयुद्ध माओवादीले गर्यो, त्यो माओवादीको पनि आधारभूत कार्यकर्ता परिवर्तनको पक्षधर त भए पनि नेताहरू फेरि त्यही इन्डो पश्चिमा मिसनबाटै परिचालित रहेछन् भन्ने कुरो त प्रचण्ड बाबुरामहरू त प्रष्ट भयो। त्यसले त्यो परिवर्तन भयो। तथापि पछिल्लो समय दल र चाहिँ सबै मिलेर चाहिँ 62-63को आन्दोलन गरेर ल्याएको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र 72को संविधानपछि पनि त्यो संविधानमा त्रुटिपूर्ण प्रावधानहरू थुप्रै देखा परे र ती प्रावधानहरू चाहिँ त्यो संविधानको राज्यको पुनर् 7 प्रदेश समानान्तर सत्य अभ्यासको रूपमा 7 प्रदेश जरुर थियो त नेपालमा थिएन नि त। राज्यको नागरिकता ऐन जस्तो खुला नागरिकता नीति, नेपाल त ठुला दुई शक्ति राष्ट्रको बिचमा बसेको बहुजडित राष्ट्र भएको हार्ड नागरिकता ऐन हुनुपर्ने त्यो पनि छैन। निर्वाचन प्रणालीहरू समान भूगोल समान परिणत भन्ने एकातिर छ, जनसङ्ख्याको आधारमा भूगोललाई पनि निर्वाचन प्रणाली र जनसङ्ख्याकै आधारमा समानुपातिक दोहोरो एउटा चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ एउटा त्यो राष्ट्र विघटन गर्न उन्मुख निर्वाचन प्रणाली, राष्ट्रघाती निर्वाचन प्रणाली छ, त्यसलाई हामीले प्रयोग गर्दै आएर यो हालत आजको अवस्था हेर्नुहोस्। कृषियोग्य भूमिको रक्षाको सवाल हेर्नुहोस्, त्यो छैन। भूमि व्यवस्थित आवासको सवाल पनि त्यो पनि देखिन्न। कृषियोग्य भूमि प्लटिङ गरेर चाहिँ दलालीकरण गर्ने, व्यवस्थित आवास छैन। शिक्षा स्वास्थ्य रोजगारको राज्य तहबाट ग्यारेन्टी छैन, युवाहरू विदेश पलायन हुनुपर्ने कुरा, शान्ति सुरक्षा छैन। ती सबै खालका समस्याहरू 72को संविधानले पनि हल गर्न सकेन। 62-63को जनआन्दोलन भन्नुहोस् न, 72को संविधानले हल गर्न नसकेपछि यो समाजमा तपाईँको चाहिँ यत्रतत्र सर्वत्र चाहिँ कतै राष्ट्र नै नरहने भन्ने अवस्था रह्यो रहेन। घटनाहरूले देखायो नि, हामीले परिवर्तन गऱ्यौँ, जेल खाएर हामीले परिवर्तन ल्यायौँ, क्रान्ति गऱ्यौँ, त्यो रूपमा त्यो सही छ। त्यो रूपलाई, त्यो राजनीतिक परिवर्तनलाई सांस्कृतिक परिवर्तन, व्यवहारिक परिवर्तन गर्ने कुरामा त हामी संविधान निर्माण गर्ने कुरामा चुक्यौँ, राज्यको पुनर्संरचना गर्ने कुरामा चुक्यौँ, निर्वाचन प्रणालीमा चुक्यौँ, समग्रमा विदेश नीतिका सवालमा चुक्यौँ र ती सबै समस्याहरू आजदेखिका होइन, त हिजो 1816देखिकै समस्याहरू हुन्। थुप्रिँदै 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 82 भदौ 23 24 गते जेएनजीको आवरणमा एउटा प्रकटीकरण भएर फेरि यो आज संविधानहीनता, अकर्मण्यताको अवस्था आयो आएन। हो, यो के हो भने राजनीतिक परिवर्तनलाई व्यवहारमा परिवर्तन गर्ने कुरामा, सांस्कृतिक परिवर्तन गर्ने कुरामा नेतृत्व र मूलधारका दलहरू सत्तापक्ष या प्रतिपक्ष चुक्न पुगेको परिणतिले यो अवस्था सिर्जना गरेको। त्यस कारण यो समस्या कहाँबाट आयो भन्नुहुन्छ भने मूलत फेरि समस्या त बाह्यलाई हामीले दोष लाग्यो, बाह्य प्रभाव त छ, तर आन्तरिक हुन्छ मुख्य कारण, कार्यकारण हुन्छ। हेर्नुहोस्, त्यहाँदेखि हामी मूलधारका राजनीतिक पार्टीहरू, यो देशको यो विङ्सहरू चाहिँ सेना, पुलिस, अड्डा, अदालत, सबै पत्रकार, कवि, कलाकार, सबै साहित्यकार, पेसा व्यवसायिक कर्मीहरूले यो राष्ट्रको अपराजित मातृशक्तिको माटोको सार्वभौमिकताको रक्षाको सवालमा राजनीतिक पार्टीहरूका दस्तावेजहरू, उद्देश्यहरू, लक्ष्यहरू, कार्यदिशाहरू, कार्यनीति, रणनीतिमा हामीले समय सापेक्ष परिमार्जित गरेर समृद्ध बनाउने कुरा र समृद्ध भएको त्यो लक्ष्यलाई व्यवहारमा उतार्ने कुरामा नेतृत्व नै जिम्मेवार जवाबदेही हुनुपर्नेमा त्यो जिम्मेवार र जवाबदेही नेतृत्व बन्न नसकेकै कारणले गर्दा सिद्धान्त र व्यवहारमा यहाँले भन्नुभएको तालमेल हुन सकेन। सिद्धान्त एकातिर छ, व्यवहार जानु झन् उल्टो छ। हो, त्यो कारण अहिले यो खालको अकर्मण्यता, यो खालको सङ्क्रमण काल, अन्तरिम काल निर्माण हुन पुग्यो।
पुगेको हो भन्ने कुराको पृष्ठभूमि हामीले यसरी बुझ्नुपर्छ। र अब यही रहन्छ त रहन्न। राजनीतिक समाजको विकास आदिम साम्यवादी युग भन्नुहोस्, त्यो पनि मान्छेको चाहिँ आहारको उत्पादन भइसकेपछि, आगोको उत्पादन भइसकेपछि, आहार निर्माण भइसकेपछि, औजार निर्माण हुन थालिसकेपछि आदिम साम्यवादी युग पनि सकियो। दास युग आयो। दास युगमा चाहिँ त्यो हलोको आविष्कार भइसकेपछि, गोरु गाडामा जोतेर हिँड्ने प्रक्रिया आरम्भ भइसकेपछि दास युगको अन्त सामन्तवादको युग आयो। सामन्तवादमा पनि बाष्प इन्जिन सिर्जना भइसकेपछि पुँजीवाद आयो। पुँजीवादमा एकाधिकारी भूमण्डलीकृत औद्योगिक पुँजीवाद, एकाधिकार दलाल पुँजीवादको विकाससँगै समाजवादी अर्थतन्त्रको पनि विकास भएपछि एकाधिकार दलाल भूमण्डलीकृत पुँजीवादको पनि अन्त्य भएर अहिले समाजवादी चरणमा हामी छौँ। त्यस कारण यो समाजको विकासको प्रक्रिया हो र यो विकासको प्रक्रियामा मानवीय श्रम र चाहिँ मानवीय श्रमसँग जोडिएका श्रम, श्रम वस्तु, श्रम साधन, श्रम शक्ति, उत्पादक शक्ति, उत्पादन साधन र मिलेको समष्टि उत्पादन प्रणालीले त्यसको गाइड गर्दै आइरहेको हुन्छ। र यो अहिले पनि नयाँ उत्पादन प्रणालीको विकास भएको छ। विज्ञान प्रविधिले उत्पादक शक्तिको स्वरूप ग्रहण गरिरहेको सन्दर्भमा हाम्रा नेताहरू आज फेरि उनी हिजोकै मध्ययुगीन कालको जस्तो हिजोको 7 सालकै वरिपरि, 46 सालकै वरिपरिको चेतनाले काम गरिरहेको छ। चेतना अब भएसीको चाहिएको छ। विज्ञान प्रविधि उत्पादक शक्तिको स्वरूप ग्रहण गरिसक्यो। तर हाम्रो मूल यो समाजको गाइड गर्ने ब्युरोक्रेसीको उच्च पदस्थ कर्मचारीहरू, राजनीतिक कर्मीहरू, नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, सांसदहरू, नागरिक समाजका मान्छेहरू फेरि उही 46 साल वरिपरि, उही 62 सालको वरिपरि अल्मलिएको चेतनामा अल्मलिएको कारणले गर्दाखेरि हामीले नयाँ उत्पादन प्रणालीलाई आत्मसात गर्न नसकेको कारणले बदलिँदो उत्पादन प्रणालीले दिशानिर्देश गरेको लाइन हामीले आत्मसात गर्न नसक्यो भने आज यो मुलुक यो दुरावस्थामा रह्यो।
पात्र र प्रवृत्ति दुवै फेर्न सकेनन्।
र यो दुरावस्थाबाट पार पाउनको निम्ति परिस्थिति जन्य जुन उत्पादन प्रणाली छ विकसित, त्यसलाई अब तपाईँ हामीले पौडिनु पर्यो र त्यस अनुसारको पार्टीहरूले आफ्नो सिद्धान्तको विकास गर्नु पर्यो र नयाँ चेतना, नवचेतनाहरूले मुलुकको गाइड गर्नु, गाइडलाइन बनेर आउनु पर्यो, निर्देशक बनेर आउनु पर्यो र आउनुपर्छ भन्ने माग यो समयले निर्देश गरेको छ। त्यो समयले निर्देश गरेको मागलाई हामी सबैले, दलहरूले, सत्तापक्ष प्रतिपक्ष सबैले आत्मसात गऱ्यौँ भने फेरि सिद्धान्त र व्यवहारको मेल हुने कुरा र तपाईँको चाहिँ व्यवहारिक रूपमा राजनीतिक परिवर्तनलाई सांस्कृतिक परिवर्तनमा बदलेर समाजलाई एउटा चाहिँ समृद्ध नेपाल र सुखी नेपाली अथवा समाजवाद उन्मुख दिशामा अगाडि बढाउन सकिन्छ। हो, यही राजनीतिक प्रक्रियालाई बुझ्न नसकेको, मूल धारका मूल नेतृत्वले बुझ्न नसकेको कारणले गर्दा यो अवस्था आएको र यो अब बुझ्नुपर्छ भन्ने कुरा।
यहाँले भनेकैबाट म जस्तो दास युगको अन्त्य भएको तथ्य यहाँले प्रस्तुत गर्नुभयो, तर हाम्रो नेपाली जुन राजनीति छ जसरी चलिरहेको छ र राजनीतिभित्रको विकृतिलाई हेर्ने र त्यसलाई बोक्ने गतिविधिहरू देख्दाखेरि, नेताहरूको पार्टीहरूका गतिविधिहरू, नेतृत्वको गतिविधिलाई हेर्दाखेरि दासताबाट चाहिँ मुक्ति पाउन सके जस्तो देखिँदैन। यहाँले भन्नुभएको दासयुगको अन्त्य भएको शताब्दी भयो, तर आज पनि समाज परिवर्तन गर्छु भनेर चेतनाको बिगुल फुक्नेहरू, जसलाई हामीले चाहिँ राजनीति देश परिवर्तन समाज परिवर्तनका निम्ति चाहिँ गर्नै पर्ने, सबैले यसलाई चाहिँ गाली गर्नुहुन्न, बरु आत्मसात गरेर आफ्नो आफ्नो ठाउँमा चाहिँ परिवर्तनका लागि चाहिँ हामीले चाहिँ काम गर्ने चाहिँ एउटा चाहिँ बाटो राजनीति नै हो भनेर जो लागिराखेका छौँ, जसले भनिराखेका छौँ, त्यो राजनीतिमा चाहिँ दासता किन अन्त्य हुन सकेन? दास युगको अन्त्य भएको 100 वर्षपछि पनि।
यो अहिले नेपालको, मैले अघि नै भने, नेपालको सामाजिक संरचना अर्ध सामन्ती कायमै छ र अर्ध औपनिवेशिकको अन्त्य भयो, गणतन्त्रपछि नव औपनिवेशमा परिणत भयो। त्यसलाई मैले संस्कृतिको हिसाबले भन्दा सांस्कृतिक साम्राज्यवाद पनि भन्ने गर्छु नव औपनिवेशलाई। नेपाली समाजको विशेषता अनुसार यहाँको राजनीतिक पार्टीहरूले, मैले अघि नै भने नि, यहाँको नवचेतना विकसित उत्पादन प्रणाली अनुसार राजनीति परिवर्तन हुनुपर्छ। परिवर्तित राजनीति यहाँको विशेषता बोकेर परिवर्तन हुन्छ। नेपाल, भारत, चीन हामी सँगसँगै छौँ एउटै भूखण्ड, तर नेपालको भूराजनीतिक वस्तुगत परिस्थिति के छ? यहाँ बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक अन्तर्घुलन सहितको समाज हो नि त। यो समाजको परिवर्तन त यहाँका समाजका विशेषता, यहाँका जात जातिका चरित्र सहित परिवर्तन हुने कुरा हो। त्यो परिवर्तित परिस्थितिलाई आत्मसात गरेर चाहिँ राजनीतिक पार्टीहरूले काम गर्नु परेमा, विचारको विकास गर्नु परेमा त्यो चुके, मैले अघि नै भने, चुकेको कारणले तपाईँको पछिल्लो समय यो समाज त वर्गमा विभक्त समाज हो। फेरि हेर्नुहोस् है, हाम्रो समाज जुनसुकै समाज पनि वर्गहरू छन्, उच्च पुँजीपति वर्ग पनि यो समाजमा छ होइन, मध्यम वर्ग छ होइन, निम्न पुँजीपति वर्ग छ र निम्न वर्ग छ। यहाँ चारवटा वर्गहरू छन्, त्यहाँ द्वन्द्व त छ नि त।
तर राज्यले सबै वर्गको संयोजन गरेर जाने कुरा हुन्छ। तर जाने सवालमा हाम्रो समाजमा यो अहिले अर्धसामन्ती र नौपनिवेशिक चरित्रको नेपाली समाज हो, मैले भन्न खोजेको। त्यसमा यहाँ चारवटा वर्ग छ, त्यो बिचमा टकराव छ, अन्तर्विरोध पनि छ। त्यो अन्तर्विरोध समाजलाई अगाडि बढाउनु निम्ति फेरि त्यो अन्तर्विरोधको नियम अनिवार्य पनि अन्तर्विरोध निरपेक्ष हुन्छ, एकात्म सापेक्ष हुन्छ भन्ने मार्क्सवादी मान्यता हो अथवा राजनीतिक मान्यता हो। त्यहाँदेखि अन्तर्विरोधपूर्ण समाज हुन्छ र त्यसै समाजका अन्तर्विरोधपूर्ण घटनाक्रमलाई चित्रण गरेर सामाजिक यथार्थलाई सम्बोधन गरेर जाने सवालमा मूलधारकै राजनीतिक पार्टी, त्यो देशको संविधान भन्नुहोस्, राज्य भन्नुहोस्, राज्य सत्ता बढी जिम्मेवार हुनुपर्छ भन्ने हो। तर त्यो हाम्रो समाजको भूराजनीति वस्तु परिस्थिति अनुसार यहाँका राजनीतिक पार्टीहरूले यहाँको चरित्रलाई आत्मबोध गर्न सके सकेनन् त, यहाँको विविधता बिचको एकत्वको राष्ट्रिय सौन्दर्यलाई आत्मसात गर्न सके सकेनन् त भन्दाखेरि सिद्धान्त डकुमेन्टमा गरे तर व्यवहारमा गर्न सके चुके। अघि नै हामीले भन्यौँ नि, त्यस कारणले गर्दाखेरि यहाँ कस्तो आयो त, यो समाज कहाँ रह्यो त, निम्न पुँजीवादी अधैर्यवादमा रह्यो के। राजनीतिक परिवर्तन, सांस्कृतिक परिवर्तनमा रूपान्तरण नभइसकेपछि, नेतृत्वहरू जिम्मेवार जवाफदेही नबनिसकेपछि समाजमा निम्न पुँजीवादी अधैर्यवादले बढी डेरा जमाएर बस्यो, घरै गऱ्यो भन्नुहोस् न, डेरा अझै घरै गऱ्यो। घरै गरेपछि के भयो त भन्दाखेरि हामी त फेरि समाज त लघु सामन्तवादी समाज पनि हो, विकास गरेर पुँजीवादी समाजमा वर्ग विश्लेषणमा त्यहाँ आए पनि तर चरित्र त फेरि सामन्तवादको अवशेष त यहाँ अहिले पनि छ। अहिले थोरै खेत भएको, थोरै बारी भएको होइन, घरमा चाहिँ 2-4 वर्ष अगाडिका धान चामल राखेर कुटेर पुरानो धानको भात खाने, गोठमा एगल गोरु होइन, हली यस्तो राखेर लहना लगाएर चाहिँ बसेको समाज लघु सामन्तवादी समाज हो नि त हाम्रो त। यो टोटल पुँजीवादमा गइसक्यो त, टोटल पुँजीवादमा जान त औद्योगिक क्रान्ति पनि हुनु पऱ्यो, त्यो भइसकेको छैन। तर सैद्धान्तिक रूपमा हामी गणतन्त्रमा आइसकेपछि, राजा नरहिसकेपछि, सामन्तवादको चाहिँ प्रतीक नरहिसकेपछि, वैचारिक रूपमा चाहिँ गणतन्त्र आइसकेपछि हामी पुँजीवादमा प्रवेश गऱ्यौँ। तर यो पुँजीवादमा फेरि हिजोका चाहिँ सामन्तवादको अवशेषहरू अथवा लघु सामन्तवाद त अहिले पनि रह्यो हामीमा, सबैमा छ लघुताभास अथवा भन्नुहोस् वैचारिक रूपमा अथवा सामाजिक संरचनाका हिसाबले त लघु सामन्तवाद अवशेष रह्यो
सामन्तवादको प्रेत तपाईँका पार्टीका नेतृत्वहरू सबैमा छ।
र यसलाई हामीले राजनीतिक रूपमा भन्दा पनि सांस्कृतिक परिवर्तन गर्ने कुरामा ध्यान दिएर त्यो लघु सामन्तवादलाई हल गर्न हामी प्रयास गरेको भए अहिले यो दास मनोवृत्तिहरू यहाँ सिर्जना हुन्थेन। युग त त्यो दास युग त एउटा समयको विकासको प्रक्रिया थियो, त्यहाँ वर्गविहीनता थियो त दास युगमा, आदिम साम्यवादी युगमा, दास युगमा त पछिकोमा त सामान्य वर्गहरू थिए होइन। तर अहिले जस्तो यो लेभलको पुँजीपति, निम्न पुँजीपति, मध्यम वर्ग भन्ने त वर्ग त थिएन नि त्यति बेला, वर्ग विकासको प्रक्रिया थियो। तर अहिलेको यो दास मनोवृत्ति किन आयो भने निम्न पुँजीवादी अधैर्यतावाद। यसलाई मैले दास भनेर राजनीतिमा भन्नु हुँदैन, यसलाई अवसरवाद भनेर भन्नुपर्छ नि लाग्छ मलाई। त्यस कारण यो अवसरवाद नेताहरूको वरिपरि घुम्ने, हाम्रा नेताहरू शक्ति केन्द्रको वरिपरि घुम्ने, अनि शक्ति केन्द्रको निर्देशनलाई पालना गर्ने, अनि यहाँ आएर त्यसलाई लागू गर्न खोज्ने भनेपछि के भयो त भन्दाखेरि यो सांस्कृतिक साम्राज्यवाद हो। नेपालको राष्ट्रिय राजनीति मौलिक जुन राजनीतिक चरित्र छ, यो मौलिक राजनीतिक चरित्रलाई यही हिसाबले विकास गरेर लानुपर्ने ठाउँमा यो नभएर फेरि विशेष गरेर इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादका प्रभावहरू नेतृत्व मार्फत, नीति योजना मार्फत भित्र्याउने र अनि भित्र्याएर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने कुरामा त्यो शिक्षा नीतिमा देखा पर्छ, त्यो औद्योगिक नीतिमा देखा पर्छ, त्यो पत्रकारितामा देखा पर्छ, त्यो विदेशी नीति हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ व्यापार व्यवसायमा देख्छ, स्कुल कलेजहरूमा देखा परिरहेका, विश्वविद्यालयमा देखा परिरहेका छन्। र सूचना साम्राज्यवाद पनि सँगसँगै आयो, त्यो सँगै आयो। सूचना सञ्चारमा पनि हेर्नुहोस् है, सूचना सञ्चारमा पनि त्यो विदेशी शक्ति अथवा साम्राज्यवादी संस्कृति सँगसँगै आयो र त्यो साम्राज्यवादी संस्कृति आयो, यी आयामहरूबाट आइसकेपछि यसले समाजमा प्रभाव पार्यो नि। तपाईँ पनि प्रभावित हुनु, म पनि भएँ, अर्को पनि घर परिवारलाई प्रभाव पारिसकेपछि हामी कहाँ पुग्यौँ त भन्दाखेरि हाम्रो विशेषताको प्रविधिको विकास होइन, विदेशी शक्ति राष्ट्रहरूको प्रविधिको स्वार्थमा हामी सङ्केन्द्रित हुन पुग्यौँ। विदेशी प्रविधिलाई नेपालको राष्ट्रिय हितअनुसार भित्र्याउने कुरा जबजले पनि आत्मसात गर्यो, त्यो भएन। उनीहरूको निरपेक्ष प्रभाव परिसकेपछि त्यो बाह्य शक्ति राष्ट्रहरूको संस्कृतिले नेपालमा प्रभुत्व कायम गर्नु गयो कि प्रभुत्व कायम गर्न प्रभाव विस्तार गर्न गइसकेपछि के भयो, त्यसले सांस्कृतिक साम्राज्यवादको स्वरूप ग्रहण गर्यो सैद्धान्तिक रूपमा र त्यसबाट हामी उम्कन सकेनौँ। जनतालाई त दोष पऱ्यो नि, त्यो नीति निर्माण तहमा त्यो प्रभाव परिसकेपछि नीति निर्माण गर्ने नेतृत्वले, संसदहरूले त्यो ख्याल नगरिसकेपछि अहिले समाजको सर्वत्र हेर्नुहुन्छ भने सांस्कृतिक साम्राज्यवादको प्रभाव, सांस्कृतिक साम्राज्यवाद कि उपभोक्तावाद पनि हो, युज एन्ड थ्रो भन्ने आइसकेपछि पुँजी जसरी पनि कमाऊ भन्ने पुँजीवादी चिन्तनहरू, एकाधिकारी चिन्तनहरू, भौलिकित चिन्तन आइसकेपछि त हाम्रो यहाँको मौलिक चरित्र डोमिनेट हुने कुरा, यहाँको धर्म पनि त नासिँदै गयो नि।
यो यहाँले
पश्चिममा बाइबल संस्कृति हाबी हुँदै गयो, गइरहेछ नि त।
अनि तपाईँको पुँजी एकाधिकार दलाल अन्त भौगोलिक पुँजी, उनीहरूको चाहिँ भौगोलिक पुँजीवाद, त्यो त्यही मुद्रा नीति विश्व कोष भन्नुहोस्, अन्तर्राष्ट्रिय मुद्रा कोष भन्नुहोस् होइन, एसियाली विकास ब्याङ्क, त्यो सबै त उनीहरूकै आयो त। त्यो शक्ति राष्ट्रहरूको प्रभाव आयो। आइसकेपछि हाम्रो नेपाली समाज, यहाँका ब्याङ्कहरू हेर्नुहोस्, यहाँको वित्तीय क्षेत्र हेर्नुहोस्, सबै एक खाले भनौँ त अमेरिकाकै प्रभाव देखा पऱ्यो नि त शक्ति राष्ट्रको। भइसकेपछि त्यो शक्ति राष्ट्रको पुँजी प्रवृत्तिलाई नेपाल हितमा प्रयोग गर्ने कुरामा सचेतनापूर्वक ध्यान दिएर उसलाई पनि ल अहिले भौगोलिक समाजमा हामी अलग हुन सक्दैनौँ भन्ने कुराबाट त्यसकारण सकारात्मक कुराहरू राष्ट्रिय हितमा प्रयोग गर्ने कुरा उचित हुन्थ्यो गर्ने र नेपालको राष्ट्रिय पुँजीको विकास गर्ने सवालमा पनि ध्यान दिएर समाजको समष्टि गरेर जान सकेको भए फेरि अहिलेको यो अवस्था आउँदैन र कोही पनि दास बन्नुपर्ने कुरा, चाकर बन्नुपर्ने कुरा अथवा पैसाकै लागि मरिहत्ते गर्ने कुरा गर्नु पर्दैन।
जस्तै यहाँ
तर यो सांस्कृतिक साम्राज्यवादको प्रभाव हाम्रो समाजमा उपभोक्तावादको हिसाबले देखा पर्यो, उपयोगितावादका हिसाबले देखा पर्यो, उत्तरायित्ववाद यसलाई पोस्ट मोडर्निजमको हिसाबले पनि देखा पर्न थाल्यो र केन्द्र होइन कि अंश प्रधान बनाउन थालियो र थालिसकेपछि यो समाजमा फेरि अब मैले तपाईँको चाकरी गर्दा मलाई फाइदा हुन्छ नि, मैले तपाईँको चाकरी गर्न थालेँ।
आशिष सर,
नेताहरूको चाकरी गर्दाखेरि अथवा कसैको शक्ति केन्द्रको चाकरी गर्दा व्यक्तिगत फाइदा, लोभ लालच मोह क्रोधले भूमिका खेलेका कारणले त्यो उपभोक्तावाद हो। त्यो उपभोक्तावादले जरा गाडेको कारणले गर्दाखेरि अहिले पनि परिवर्तित परिस्थितिमा परिवर्तित चेतना आत्मसात गरेर जानुपर्ने ठाउँमा त्यो नभएर अहिले पनि नेता कार्यकर्ता, नेता अर्को केन्द्रको चाहिँ चाकरी गर्ने, कार्यकर्ताले नेताको चाकरी गर्ने, तर राष्ट्रिय हित अनुकूलको राजनीतिक विकासका कुराहरू भन्नुहोस्, समाजलाई अगाडि बढाउनु त्यो अग्रगामी चिन्तन गर्ने सवाल कमजोर हुँदै गएको हुनाले फेरि यो समाजमा तपाईँले भन्छ विकृति विसङ्गति देखा परेको हो।
यहाँले भन्नुभएको जस्तै चरित्र र चिन्तनको कुरामा हामीले मार्क्सवाद स्वीकार गर्दाखेरि त्यही मार्क्सवादलाई चाहिँ तपाईँको चाहिँ स्थानीय स्तरसम्म अझ राजनीतिको मूल एजेन्डा बनाएर, अझ तपाईँ जुन पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ त्यो पार्टीको त तपाईँको त अघि नै हामीले बाइबललाई गाली गऱ्यौँ भनेको बाइबलीकरणको कुरा गऱ्यौँ होइन, एक खालको त्यो धर्म ग्रन्थ जस्तो तपाईँहरूको राजनीतिक सिद्धान्त मार्क्सवाद बोकेर हिँड्नुभयो तपाईँहरू भनेको धेरैले बोके भनौँ न तपाईँका पार्टीका कार्यकर्ताहरूले। आजको दिनमा ट्रम्पवाद र मोदीवाद बोक्न खोज्दाखेरि चाहिँ तपाईँहरू भूराजनीतिको कुरा गर्नुहुन्छ, विगतदेखि तपाईँहरू मार्क्सवाद बोकेर हिँड्नुहुन्छ भनेको विदेशीले नै निर्माण गरेको विचार विगतदेखिको त्यसलाई चाहिँ तपाईँहरू सिद्धान्त भनेर अँगालेर हिँडिराख्नु भएको छ। आज फेरि कुनै पुस्ताले चाहिँ तपाईँको चाहिँ भूराजनीतिको कुरा गर्दाखेरि होइन यो ट्रम्पवाद, यो चाहिँ अर्को चाहिँ के मोदीवाद, यी विस्तारवाद के वाद भनेर फेरि हामी गाली गरिराखेका हुन्छौँ। भनेको अल्टिमेटली कुनै न कुनै रूपमा हामी विदेशीहरूको गोटी त बनिराखेका छौँ विगतदेखि नै, कि यसलाई अर्कै ढङ्गले सैद्धान्तिकृत गर्नुपर्छ हामीले बुझ्नलाई।
हो। अहिले यो राजनीतिक के हुन्छ भने राजनीतिक विज्ञान चाहे तपाईँको प्लेटोका कुरा भन्नु, चाहे सुक्रातका कुराहरू भन्नु, चाहे मार्क्सका कुरा भन्नुहोस्, पश्चिमा दार्शनिकहरू, होइन, विचारको विकास त जुनसुकै भूभागमा पनि हुन पायो। यो विदेशी र स्वदेशी भनेको त पछिल्लो आएको आधुनिक राष्ट्रको विकासको प्रक्रियासँग सीमा बाँधिएको होइन, यो चाहिँ सीमा मिल हो, सीमा बाँधिएको त्यो विचार मिल हो।
भनेको अहिलेको ट्रम्पवाद र मोदीवादलाई पनि त विचारको रूपमा बुझ्न त मिल्ला नि त।
हामीले कसैको पनि विचारलाई निषेध गर्नु हुँदैन, तर आफूलाई स्वीकार्य हुने सहज हुने विचार तपाईँ हामीले बोकेर हिँड्ने कुरा। मार्क्सवाद पनि के हो त भने मार्क्सवाद स्वयं अमेरिकाले प्रयोग गरिरहेको छ। आज भन्नुहुन्छ भने हेर्नुहोस् है, अमेरिकामा मार्क्सवाद छैन, मार्क्सवादीहरू होलान् तर मार्क्सवादी सत्ता छैन, तर मार्क्सवादको इकोनोमिक अर्थशास्त्र मैले अघि नै व्याख्या गरेँ नि, उत्पादक शक्ति, उत्पादन सम्बन्ध, उत्पादन प्रणालीको विकासका जुन आर्थिक आयामहरूको बारेमा त मार्क्सले जति व्याख्या कुनै दार्शनिकले यो कैसे सोधाइ पनि गरेका छैनन् होइन। त्यो मार्क्सले प्रतिपादन गरेको मार्क्सवाद भनेको त होइन, वैज्ञानिक समाजवाद भनेको त अथवा चाहिँ द्वन्द्ववाद भन्नुहोस् न, ऐतिहासिक समाजको मूल्याङ्कन गर्ने ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद भन्नुहोस् अथवा द्वन्द्ववाद भन्नुहोस्, डायलेक्टिक मेटालिजम होइन, द्वन्द्वात्मक भौतिकवाद, यो त विज्ञान हो। चाहिँ यो आजका वैज्ञानिकहरू चाहिँ नासाले पनि यसलाई प्रयोग गरिरहेको अवस्था हो। त्यो विचार समाजलाई कसरी बढाउने, अगाडि बढाउने, जड समाज रूढिवादी समाजलाई क्रमभङ्ग गरेर अग्रगामी प्रगतिशील समाजमा लानको निम्ति मार्क्स, लेनिन, एङ्गेल्सहरूले, माओहरूले एउटा दृष्टिकोण निर्माण गरे समाज परिवर्तनको, अथवा त्यसलाई समाज विकासको, समाजको गति र विकासको नियम पनि भनिन्छ। वैज्ञानिक समाजवाद, द्वन्द्वात्मक भौतिकवाद, त्यसलाई अन्यथा मान्नु पर्दैन।
म त्यही भन्दैछु कि हामी चाहिँ त्यो तपाईँको गति र विकासको कुरा गर्ने, अपडेट हुनुपर्छ पनि भन्ने, अनि फेरि त्यही बेलाको मार्क्सवादै बोकेर हिँड्नुपर्छ पनि भन्ने।
होइन हो, यहाँ मार्क्सले के भन्नुभएको छ भने मार्क्सवाद एउटा विचार हो, सिद्धान्त हो, यो कुनै जड विषय होइन। धर्मको दृष्टिकोणमा रूढिवादीलाई नमान भन्ने कुरा, समाजको विकासमा शोषण रहित समाज निर्माण गर भन्ने कुरा, हाम्रो शास्त्रमा सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाव, हाम्रो सनातन धर्मले भनौँ नि, समाजमा कोही उचो नभएको, कोही निचो नभएको, सबै समान भएको, दुखी कोही नभएको समाज निर्माण गर्नुपर्छ भनेर हाम्रो वैदिक साम्यवादले पनि भन्यो। त्यो कुरा पछिल्लो समय मार्क्सले पनि राज्यविहीनताको परिकल्पना, वर्गविहीन, वर्ग त हुन्छ तर वर्गविहीनताको परिकल्पना, समाजवाद साम्यवादको परिकल्पना गरे। एउटा परिकल्पना, राजनीतिक परिकल्पना थियो, त्यो नराम्रो होइन। त्यो आज हेर्नुहुन्छ भने औद्योगिक पुँजीवाद अथवा एकाधिकार पुँजीवाद आत्मसात गर्ने युरोप अमेरिकाहरूले मार्क्सको अर्थशास्त्र प्रयोग गरिरहेका छन्। हेर्नुहोस् त, समाजवाद त त्यहाँ छ नि, कोही भोको नाङ्गो पर्नु पर्दैन, बेरोजगारले भत्ता पाउँछ, रोजगार पाउँछ, शिक्षा स्वास्थ्य रोजगार सब फ्री छ। तर हामी त्यो आत्मसात गरेर त्यसको जगमा चाहिँ राज्य सत्ता निर्माण गरेको देशमा फेरि हामी शिक्षा स्वास्थ्यको निजीकरण गर्छौँ कि। त्यही कारण त्यो मार्क्सवाद आफैमा नराम्रो कुरो होइन, हामीले मार्क्सवाद पनि प्रयोग गर्छौँ। तर सँगसँगै यहाँको सनातन संस्कृति सभ्यता ऋषि परम्परा जुन विज्ञानको पनि ज्ञानको पनि महाज्ञान ऋषि परम्परा, त्यसलाई पनि हामीले आत्मसात गर्छौँ। चाहे त्यो भारतवर्षका मोदीका कुराहरू भन्नुहोस्, चाहे डोनाल्ड ट्रम्पका कुराहरू भन्नुहोस्, हामीले व्यक्तिगत रूपमा कसैलाई आलोचना गर्दैनौँ। त्यो भूगोलको सार्वभौमिकताको निम्ति उहाँहरूले जुन आफ्ना विचारहरू बोक्नु भएको छ त्यो क्षेत्रको लागि त त्यो सार्वभौमिक विचार हो नि, हामीले त्यसको निरपेक्ष आलोचना गर्नु पर्दैन।
यो अहिले नेपाल
त्यसलाई हामीले हाम्रो मुलुक कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा नेपालको हित हुने गरी यहाँको मौलिकताको संरक्षण प्रवर्धन प्रबोधन गर्ने गरी कार्ययोजना निर्माण गर्ने कुरा र यसलाई अगाडि बढाउनुको निम्ति त अहिले त यो भौगोलिक समाज हो, अलग कोही बस्न सक्दैन। त्यसले गर्दा विज्ञान प्रविधि चाहे मार्क्सले प्रतिपादन गरेका हुन्, चाहे अमेरिकाले गरेको होस्, चाहे चाइनाले गरेका होस्, नेपालको हितमा हुने प्रविधि, विज्ञान र प्रविधि प्रयोग गर्नु, यसलाई चाहिँ बाह्य भन्न पर्ने। एक खालको मान्छे मार्क्सवाद बोकेर हिँडेका छौँ, यो पृथ्वीनारायण शाहलाई अपमानना गर्यो भन्छ कि यहाँ पृथ्वी जयन्ती नै आउँदैछ नि पुस 27 गते, त्यो होइन। पृथ्वीनारायण शाहको एउटा योगदान छ, हाम्रा नेता यहाँका ऋषि भूमिहरू नेताहरूको एउटा भूमिका छ, तर विज्ञान आफ्नो कुरा छ कि विज्ञानको त फेरि विकास हुन्छ। मार्क्सवादको पनि एउटा युगमा विकास भयो, त्यसको पनि विकास गर्नुपर्छ, फेरि मृत्यु हुन्छ मार्क्सवादको पनि। मार्क्सवाद पनि अमर जड हुन्न, विकास गरेर जानुपर्छ। विकास हुन्छ, जस्तै हामीले जनताको बहुदलीय जनवाद मार्क्सवादको सिमा विकास भन्यो नि, नेपाली विशेषताको राजनीति विकास हुन्छ र विचारहरूको पनि एउटा समयमा गएर उत्पादन प्रणालीको विकाससँग मृत्यु हुन्छ। त्यसैले हामी कुनै पनि विषयमा जड भएर हुन्न, हामीले हाम्रो भौगोलिक विशेषता र भूराजनीतिक विशेषता, भूराजनीतिक अथवा वस्तुगत परिस्थिति अनुसारको भूराजनीति जुन प्रभाव, भूराजनीति भनेको त फेरि नेपालको जमिनसँग भौगोलिक राजनीतिसँग बाह्य शक्ति राष्ट्रको चासो जोडिएको विषय नै हो भूराजनीति भनेको। चीन यता छिमेकी भारत, शक्ति महाराष्ट्र, युरोप अमेरिकाको उत्तेज, हामी सबैलाई मिलाएर लानु। त्यसले मैले के भनेको छु, नेपालको हित हुने खालको छिमेकी चीन भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीति भन्ने गर्छु कि मैले, त्यसलाई असमलग्न परराष्ट्र नीति पनि भनिन्छ। हामी सबैलाई मिलाएर लाने कुरा हो।
यहाँ आबद्ध दल नेकपा एमाले, आशिष सर, यहाँ आबद्ध दल नेकपा एमाले पछिल्लो पटक चाहिँ भन्ने गरेको चाहिँ जुन जेनजी आन्दोलन विद्रोहपछि हामी करिब 4 महिना हुन आँट्यौँ, यो विद्रोहपछि चाहिँ भूराजनीतिक चलखेल बढेको र देश चाहिँ युक्रेनी मोडलमा जान लाग्यो भनेर यहाँको पार्टीका नेताहरूले फेसबुकमा पनि पर्याप्त लेख्नु भएको छ र सार्वजनिक रूपमा भाषण पनि गर्नुभएको छ। भनेको यो चाहिँ हामी कुन बाटोमा हिँड्दैछौँ अब?
यो त अहिले व्यवहारिक देखियो नि, हामी फेलियर भइयो भने त देखियो नि। नेपालका मूलधारका राजनीतिक पार्टीहरू 24 गते आइपुग्दाखेरि त फेलियर भयो नि, त्यो स्वीकार्नु पऱ्यो। यसले एक्लै अर्कोलाई दोष लाएर उम्किने कुरो छैन। त्यो फेलियर हुनुको पछाडि फेरि केपी ओलीको त्यो सरकार मात्रै जिम्मेवार हो त? त्यो त होइन। यहाँ एक थरी मान्छेहरू केपी ओलीलाई मात्रै दोष दिएर आफ्ना दोषबाट उम्कन खोजिरहेका छन्, शेरबहादुर उम्कन खोजिरहेका छन्, प्रचण्ड उम्कन खोजिरहेका छन्। खबरदार, त्यो होइन। यो भूराजनीतिक जटिलता यहाँ आइपुग्नुमा आजको मैले 1816 मार्च 4 देखि नै भूमिका खेलिरहेको छ कि।
यहाँले अघि भन्नुभएको थियो त्यो सुगौली सन्धिको बेलाको चाहिँ त्यो भुत्ते राष्ट्रवाद जस्तो, यो अवस्थामा चाहिँ कुन राष्ट्रवादले काम गर्यो?
त्योदेखि यहाँसम्म आउँदाखेरिका समस्याहरू राजनीतिक पार्टी सरकारहरूले भूराजनीतिक जटिलतालाई सम्बोधन गरेर शक्ति राजकीय सत्ता शक्ति सन्तुलन भन्छु मैले, शक्ति सन्तुलन मिलाउन नसकेको दुष्परिणामको रूपमा हामीले यो भएको हो। त्यस कारणले अब अहिले होइन जोडिन्छ, तर यसलाई के हो भने अब विकसित परिस्थिति अनुसार अन्धराष्ट्रवादले पनि काम गर्दैन।
भनेको यो त राष्ट्रवादी चिन्तनसँग जोडेर नि त फेरि होइन?
हाम्रा छोराछोरी युरोप अमेरिकाको विश्वविद्यालयमा पढ्न जाने, अनि आज हामी युरोप अमेरिकालाई यहाँ रत्न पार्कबाट भेनेजुएला भन्दै गाली गरिरहेको छ। भेनेजुएलाको पक्षमा अमेरिकाको गाली गरेर कसले गरे भन्दा छोराछोरी जसले हार्वर्ड अक्सफोर्ड पढिरहेको छ, छोराछोरी युरोप अमेरिका गएर सेटल गर्ने, यहाँ आएर राष्ट्रवादका चर्का कुरा गर्ने, त्यो पनि हामी गलत भइरहेको छ। नेपालको पोलिटिकल स्कुलिङै रङ भइसक्यो, हामी त्यहाँ नै करेक्सन गर्नुपर्ने देखा परेको। त्यस कारणले गर्दाखेरि पोलिटिकल जो लाइन हरेक राजनीतिक पार्टीका पोलिटिकल लाइनहरू छन् त्यो करेक्सन हुनुपर्ने देखियो। करेक्सन गर्ने बित्तिकै भू राजनीति त्यहाँ आइहाल्छ नि त, वस्तु परिस्थिति आइहाल्छ, शक्ति सन्तुलन त्यहाँ आइहाल्छ। नेपालको राष्ट्रिय हित हुने गरी शक्ति राष्ट्रका सकारात्मक चासो पनि त सम्बोधन गरेर जानु पऱ्यो नि हामीले। अमेरिकाको सकारात्मक चासो पनि सम्बोधन गर्नुपर्छ हामीले, चिनका, भारतका, हाम्रो पनि उनीहरूले गर्नुपर्छ। तर यहाँ कस्तो भइदियो भन्दाखेरि अन्धराष्ट्रवादले के भन्छ भन्दाखेरि यो शक्ति सन्तुलनको कुरा गर्दैन, उसले बिर्सन्छ। जङ्गल सम्झनी रुख बिर्सनी, रुख सम्झनी जङ्गल बिर्सनी, यो त मिल्दैन नि। जङ्गल सम्झँदा रुख पनि सम्झनु पर्यो, रुख सम्झँदा रुख जङ्गल पनि सम्झाउनु पर्यो। यो त द्वन्द्ववाद हो नि त।
भनेको हाम्रो नेपालमा अहिले बाँकी भएको राष्ट्रवाद चाहिँ अन्धराष्ट्रवाद हो।
त्यसैले यो अहिले अनि यो त अन्धराष्ट्रवाद हो। यो खालको हामी राष्ट्रियता, स्वतन्त्रता, अखण्डता
यहाँको पार्टी अध्यक्षले बोकेको राष्ट्रवाद चाहिँ के हो त?
होइन, यो मैले श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको बारेमा धेरै टिप्पणी गर्दिनँ, फेरि राजनेता राजनीति होइन, यो के देखिन्छ भने व्यवहार देखिन्छ।
होइन, उहाँले बोकेको राष्ट्रवादको कुरा गर्दैछु म।
अहिलेको दुनियाँ सूचना प्रविधि युग पनि हो, तुलनात्मक अध्ययन गर्छ। तपाईँ हामीले सबै हाम्रा छोराछोरी त अपडेट भइसके। तपाईँ हामी घरबाट हिँड्दाखेरि बेलुका पुग्दाखेरि हामीले गरेका कुरा काटेर करेक्सन गर्छन् छोराछोरीले। दुनियाँ उनीहरूलाई अपडेट भइसक्यो। अब हामीले हिजोको चाहिँ तपाईँको चाहिँ 62 63 कुरा 46 सालका कुरा गरेर हुन्छ। अहिले हाम्रा नेताहरू अलिकति नक्कली राष्ट्रवादको कुरा गरेर लुकेर चाहिँ दुधहरूले भए पनि
होइन, करेक्सन त नेताहरू पनि हुँदै आयो नि आशिष सर। बर्खे सालमा संविधान जारी हुने बेलामा जुन खालको राष्ट्रवादको परिकल्पना गरियो र जसरी अडान लिनुभयो तपाईँको पार्टी अध्यक्षले, पछिल्लो पटक जुन अपदस्थ भएको सरकार छ जेनजी विद्रोहपछि, त्यो सरकारको नेतृत्व गर्नु 2-3 महिना अगाडि चाहिँ तपाईँको चाहिँ होटल द्वारिका गौशालामा भारतीय एस जयशङ्करसँग भएको भेटमा चाहिँ विगतमा जे जे भयो भयो, अब मिलेर जाउँ भनेर चाहिँ उहाँले चाहिँ परिस्थितिजन्य राष्ट्रवादलाई चाहिँ बोक्नुभयो भनेर आलोचना गर्नेहरू पनि छन्।
होइन। यहाँ छन् एउटा नेपालको राजनीतिक पार्टीहरूमा, मूलधार राजनीतिक पार्टीहरूमा सत्ता चलाउने पार्टीहरू छन् नि, काङ्ग्रेस, एमाले, माओवादी, नेपाली कम्युनिस्ट पार्टी भनेका छन्, मधेसवादी पनि, र पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी पनि। यिनीहरूले के भने जनमत र जनताका असन्तुष्टिलाई क्यास गर्ने प्रतिस्पर्धा त गरे, तर नेपालको राष्ट्रिय हित अनुकूलको भू राजनीतिलाई सेटलमेन्ट गर्ने सवालमा शक्ति राष्ट्रहरूका वाञ्छित अवाञ्छित अथवा सकारात्मक चासोहरू पनि सम्बोधन गर्ने सवालमा त कहीँ छलफल गरेको देख्नु भएको छ। कमजोरी आफूले गर्ने अनि दोष अर्कालाई दिएर उम्कने दोक्लो चरित्र छ कि नेपाली समाजमा। काफल पनि पाक्यो बिउ पनि कुयो भन्ने त्यसरी उम्कन पाइन्छ। जस्तै अहिले सबैले अहिले सब अब कमजोरी हिजोदेखि हुँदै आएको थियो, समीक्षा गर्नु छैन।
यहाँको पार्टीमा प्रचलित छ, काँक्रो आफू खाने, बिहा चाहिँ अर्का निधारमा टाँसिदिने।
अनि दोष यदि केपीले ओलीलाई दिएर उम्कन खोजिरहेको नि, नेकपा एमाले दिएर उम्कन खोजिरहेको नि, म त मान्न पक्षमा छैन। होलान् नेकपा एमालेको सरकार हुँदा केपी ओली प्रधानमन्त्री हुँदा भूराजनीतिक जटिलतालाई सम्बोधन गर्ने उहाँका सीमा रह्यो होला, रहन्छ नि त। तर केपी ओलीको मात्र दोष त्यो होइन। त्यसैले हाम्रो यहाँको समस्या के हो भन्नुहुन्छ भने भूराजनीति नै नबुझ्ने, भूराजनीति उस्तै पनि अहिले यहाँका पदाधिकारी नेताहरूलाई सोध्नु भूराजनीति भने भन्न सक्दैन। वस्तुगत परिस्थिति भन्नु हावाको पोलिटिक्स के जनमत भोट ल्याइयो जित्यो, संसदीय राजनीति मात्रै बढी ध्यान। राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकताको रक्षा गर्दै जनताका जनजीविका सवालहरूलाई सम्बोधन गर्दै विश्व शक्ति राष्ट्रहरूका सकारात्मक चासोहरूलाई पनि सम्बोधन गर्दै जाने र शक्ति राष्ट्रहरूसँग हाम्रा आफ्ना राष्ट्रिय हितका कुरा पनि सँगसँगै बार्गेनिङ गर्न सक्ने हुनुपर्थ्यो नि त। त्यो सकेनन् कि नेताहरूले। र कस्तो भयो भने भारतसँग नजिक भएपछि चाइनासँग र अमेरिकन युरोपियनसँग टाढा भयो भने केही फरक पर्दैन भन्ने जस्तो कुरो कोही भारतसँग नजिक भएर चाइना र युरोप अमेरिकाको विरोध गरिरहेको, कोही चाइना युरोप र अमेरिकाको नजिक भएर भारत र चाइनाको विरोध गरिरहेछ, कहिले चाइनाको नजिक भएर युरोप र भारत अमेरिकाको विरोध, त्यो त गर्नुहुन्छ नि। हामीले हाम्रो यो संवेदनशीलतालाई बुझेर के हो भने हामीले आज अमेरिकाको पनि हामी साथ दिनु पर्यो, युरोपको लिनु पर्यो।
भनेको हाम्रो असंलग्न परराष्ट्र नीति त दुर्घटनामै परिसक्यो।
असंलग्न त्यो छँदैछ, त्यसलाई समृद्ध बनाउनु पर्ने ठाउँमा त्यो त झन् अझ पऱ्यो। हिजो एमसिसी ल्याउने कुरा भन्नुहोस् अथवा बिआरआई ल्याउने कुरा भन्नुहोस् अथवा भारतसँग सम्झौता गर्ने कुरामा नेपालमा शक्ति राष्ट्रहरूका चासोहरूको टकराव गराउँदाखेरि त्यसले नेपाललाई कस्तो फाइदा गर्छ, कता घाटा गर्छ भन्ने कुरा त विश्वविद्यालयका प्रोफेसरहरू अथवा विद्वानहरूलाई पनि रिसर्च गराउन सकिन्थ्यो होला नि। त्यो ठ्याक्कै नगर्ने के राजदूत बनाउँदा पनि पार्टीका कार्यकर्ता किनबेचमै जाने, पैसा तिरेर राजदूत पठाउने चलन चल्यो अधिकांश।
न्यायाधीश नियुक्तिदेखि सबै।
न्यायाधीश भूराजनीति बुझेको त्यो जस्तै अमेरिकाको राजदूत कस्तो छ त, चाइनाको राजदूत कस्तो, भारतको राजदूत कस्तो, अभ्यास नेपालको भूराजनीति, नेपालको वातावरण अभ्यास, वर्ल्ड पोलिटिक्स बुझेको त्यो त देखिएन नि। पार्टीको एउटा कार्यकर्ता अथवा उसले पैसा बुझाएर राजदूत बनाउने चक्कर चलिसक्यो भने त भूराजनीति जटिलता परिहाल्छ नि। अमेरिकाको आजको नेपालको हितमा अथवा उसले आफ्नो हितमा के सोचिरहेको छ भन्ने बारेमा अध्ययन गर्ने मान्छे राजदूत हुनुपर्ने हो कि होइन? भारतको त्यही हुनुपर्ने छ। हाम्रा त पुगेर एकदम कमजोरी भयो कि नेतृत्वले सत्तामा पुग्ने कुरा, मन्त्री सांसद हुने कुरा, राजदूत जीएम हुने कुरालाई सामान्य कुरा लिएर त्यसले भूराजनीतिक जटिलता कस्तो निम्ताउँछ त। हामीले राजकीय सत्ता शक्तिमा सन्तुलन मिलाउन सकेनौँ भने अथवा दूरदृष्टि पुर्याउन सकेनौँ भने, शक्ति राष्ट्रका सकारात्मक चासोलाई सही ढङ्गले सम्बोधन गरेर जाने सवालमा हामी चुक्यौँ भने कस्तो अवस्था आउँछ भन्ने कुरा त भोग्यौँ त 24 गते। आज सरकार हेर्नु त, यो समस्या के हो भने भूराजनीतिक जटिलतालाई नेताहरूले, दलहरूले, मन्त्री प्रधानमन्त्री बुझ्न नसकेको कारण यो भएको। फोक्रो राष्ट्रवादका कुरा यहाँका चाहिँ टेलिभिजनमा अथवा पत्रपत्रिकामा कुरा गर्ने कुरा त आन्तरिक कुरा होला, तर अहिले त तपाईँको यो चौकिला बाँधिएको राष्ट्रवाद मात्रै राष्ट्रवाद हो त, त्यो त हुँदैन। आजको हाम्रो यो टोपी अमेरिकामा पनि त पुगेको छ नि, चाइनामा पनि पुगेको छ, हाम्रो धोती पनि पुगेको छ, सँगसँगै हाम्रो धर्म पनि पुगेको छ।
संस्कृति हाम्रा छोराछोरी मार्फत पुगिरहेछ। संसार एउटै भौगोलिक भइरहेछ, तर फेरि शक्ति राष्ट्रहरूका सबै राष्ट्रहरूका आफ्नो सकारात्मक चासो पनि सँगसँगै छन्। त्यसलाई ब्यालेन्स गराउने कुरामा राज्यको नेतृत्व गर्ने सत्तापक्ष अथवा प्रतिपक्षले त्यो गहिरो अनुसन्धान गर्नुपर्ने थियो थिएन, अनि त्यो भएन, नेपालमा भएन कि। राजा महेन्द्रले जति भूराजनीति सन्तुलन मिलाउन खोजे नि, नपढेका राजा भन्थे, राजा महेन्द्रले त्यति धेरै पढेका विश्वविद्यालय पढेका राजा त होइनन् भन्ने छ नि त। छोटो समयमा भूराजनीति सन्तुलन महाशक्ति अमेरिकालाई पनि सन्तुलनमा राखेको छ, रुसलाई सोभियत सङ्घलाई पनि सन्तुलनमा राखेको छ, चिनलाई पनि सन्तुलनमा राखेको छ, भारतलाई पनि सन्तुलनमा राखेको छ, जापानलाई पनि सन्तुलनमा राखेर नेपालको पूर्वाधार विकास गरे हो कि राजा महेन्द्रले भन्नुहोस् त। त्यो बेला 17 साल र 26 सालको बिचमा के सूचना प्रविधिको विकास भएको थिएन, उत्पादन प्रणाली यो खालको चेतनाको विकास भएको त्यो समाजमा त्यो राजा महेन्द्रले एक्लै त्यति गर्न सक्ने थिए भने अहिले त विद्वानहरू पढेका छन्, हार्वर्ड अक्सफोर्ड संसार पढेका विद्वानहरू नेपालीहरू छन्, हायर गर्न आऊ नेपालमा आऊ बोलाउन सकिन्छ, रिसर्च गराउन सकिन्छ, कहिले राजनीति गरेर। अनि राजनीतिक मुद्दाका पार्टीहरूले जिम्मा र जवाबदेही बनेर यो माटोप्रति जिम्मा र जवाबदेही बन्न सकेनन्, भूराजनीतिप्रति जिम्मा र जवाबदेही बन्न सकेनन्, बुझ्न सकेनन् र आज यो गोजीको भुइँमा खसिरहेको अवस्था छ, गोजीको माल भुइँमा खसिरहेको अवस्था छ, तावाको माछा भुङ्रोमा भन्ने यहीँ भयो नि। अनि दोष अरूलाई दिएर हुन्छ। अहिले कसैले पनि अब समीक्षा गरौँ भन्छु मैले, हामीले दोष कसैलाई पनि नदिउँ। मुद्दाका राजनीतिक पार्टीहरू अब नयाँ पार्टी पनि जन्मिरहेका छन्। हामीले नेपालको अपराजित मातृ यो राष्ट्रको इतिहास हेर्नु न, कीर्ति सत्यवती ज्ञान त्रेतायाम च तपोवती द्वापरे मुक्तिका नाम कलौ नेपालीका पुरी भनौँ। मानव सभ्यता उत्पत्ति कालदेखि नै उहिले सत्ययुगदेखि नेपालको पहिचान भएको पुरानो राष्ट्र हो नेपाल के। हामीले आफ्नो इतिहास असल परम्परालाई सम्बोधन गरेर जाने सवालमा हामी ध्यान पुर्याएनौँ। आयातित तपाईँले भन्नु न अहिले आयातित कुरामा बढी विश्वास गर्ने कुरा के थोपरिदिएका विषयले हुन्छ र नेपालको भूराजनीति, वस्तु परिस्थिति, यहाँको भौगोलिकता, यहाँको हावापानी, यहाँको जात जाति समुदाय, यहाँको धर्म संस्कृति परम्परा इतिहासका आधारमा राजनीति परिवर्तन गर्नुपर्छ नि त। हामीले चाइनाको जस्तो राजनीति परिवर्तन यहाँ गरेर हुन्छ, इन्डियाको जस्तो गरेर हुन्छ, युरोप अमेरिका जस्तो गरेर त्यो त हुँदैन। यहाँ के भयो भने तपाईँ त मार्क्सवादको नाममा पनि कस्मेटिक पोलिटिक्स बढी भयो यहाँ, कस्मेटिक अथवा दक्षिणपन्थीहरूले लोकतन्त्र अथवा डेमोक्रेटिकको नाममा पनि तपाईँको चाहिँ अमेरिकाको चाहिँ तपाईँको चाहिँ कस्मेटिक पोलिटिक्स यहाँ भित्राउन खोजिया हुनाले नेपालको राष्ट्रिय राजनीतिमा धेरै समस्याहरू देखा परेर परिवर्तन भए पनि हामीले यसलाई व्यवहारमा सिद्ध गर्न सक्छौँ होइन। यो व्यवहारबाट सिद्ध गर्ने कुरा हुन्छ नि, हामी चुक्न गयौँ। अब हामी करेक्सन गरेर नयाँ कोर्स करेक्सन गरेर अगाडि जानुपर्छ।
यहाँले भन्नुभएको जस्तो चाहिँ वैचारिक हिसाबमा यहाँले भन्नुभएको जस्तो सबै कुरालाई छुने र परिवर्तनलाई आत्मसात गर्ने र नेपाली मौलिकतालाई सम्बोधन गर्ने चाहिँ जनताको बहुदलीय जनवादै रहेछ होइन?
जनवाद हो, त्यसलाई प्र्याक्टिकल्ली व्यवहारमा लाने सवालमा हामी चुक्न पुगेका छौँ। सिद्धान्तको रूपमा अहिले यो ठिक छ, तर यसको व्यवहारमा प्रयोग गर्नुपर्ने नेतृत्वले त्यसलाई व्यवहारमा लाने कुरामा चाहिँ प्रतिस्पर्धा श्रेष्ठता कुरा होइन, राष्ट्रिय हितमा पुँजी र प्रविधिको लगानीका कुरा, कानुनी सर्वोच्चताका कुरा, मानव अधिकारका कुरा, मताधिकारका कुराहरू जो छ मदन भण्डारीले ल्याएको, यो त अहिलेको उन्नत लोकतन्त्र हो। जबज भनेको उन्नत लोकतन्त्र हो के। तर हामीले के गर्छौँ भने एउटै व्यक्ति
यहाँले प्रतिनिधित्व गर्ने जुन संस्थाको महासचिव हुनुहुन्छ यहाँ चाहिँ त्यो जनसांस्कृतिक महासङ्घ, त्यहाँ चाहिँ यो उन्नत लोकतन्त्रको उपयोग कतिको भइरहेको छ?
होइन, हामीले यो समाजमा त्यो लोकतन्त्रको अभ्यास गर्ने त एउटा चाहिँ जनसङ्गठन हो, त्यहाँ त्यस्तो धेरै यो खालको राजनीतिक बुझाइ कति छ छैन भन्ने कुरा पनि भर पर्छ। फेरि त्यो एउटा जनसङ्गठन भएको हुनाले आफ्नो नीति कार्यक्रमहरू छन्, त्यो अनुसार हिँड्छ। तर मुख्य रूपमा राष्ट्रिय राजनीति जबजकै वरिपरि छ, मदन भण्डारीकै वरिपरि छ अहिले पनि नेपालको राष्ट्रिय राजनीति मदन भण्डारीकै विचारको वरिपरि छ। तर हामीले के भने मदन भण्डारी आफूलाई ठानिरहेको के, मैले मलाई मदन भण्डारी ठानिरहेको छु, त्यसरी चल्छ। त्यसरी त्यो नेतृत्व निर्माणको प्रक्रिया प्रतिस्पर्धा श्रेष्ठता निर्माण गरेर आउला जो आए पनि हामीले त्यसलाई चाहिँ मानेर जाने कुरा हुन्छ। तर अहिलेको जटिलतालाई समाधान गर्नको निम्ति अब हामीले पुरानोको क्रम र नयाँको निरन्तरताको निम्ति सर्वपक्षीय सर्वदलीय छलफल बहस गरेर हामीले नेपालको जियो पोलिटिक्सलाई एउटा नयाँ ढङ्गले जियो त्यही सम्बोधन गरेर जाने सवालमा शक्ति राष्ट्रका सकारात्मक सम्बोधन गर्ने र अपराजित मातृशक्तिको मूल्य जुन राष्ट्रिय सौन्दर्य छ नि त्यसलाई चाहिँ बिग्रन नदिने गरी अगाडि बढ्नको निम्ति सर्वदलीय सर्वपक्षीय छलफल बहस केन्द्रित हुन जरुर छ। त्यो भइरहेको मैले देखिरहेको होइन। अब त्यतातिर हुनुपर्छ भन्ने कुरा हामी सबैले वकालत गर्नुपर्छ।
नेकपा एमाले तपाईँको 11औं महाधिवेशन गर्दाखेरि तपाईँ महाधिवेशनमा पनि हुनुहुन्थ्यो, तपाईँले पनि सुन्नुभयो होला सायद। त्यहाँका प्रतिनिधिहरूले चाहिँ नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली जित्नु भएन भने यो राष्ट्रै रहँदैन भन्ने मानसिकता पालेर धेरै ठाउँमा ग्रुपहरूमा चाहिँ छलफल गरिरहेको सुन्थेँ म। यो कस्तो खालको राष्ट्रवाद विकास गरिरहेछौँ हामी, कस्तो खालको जबजको अभ्यास गरिरहेछौँ?
त्यो त त्यो अब व्यक्तिका अब वैयक्तिक स्वतन्त्र लोकतन्त्रमा व्यक्तिगत स्वतन्त्रता पनि हुन्छ नि।
हुन्छ।
अब त्यो व्यक्तिलाई के लाग्यो भन्ने कुरा अब व्यक्तिले ईश्वर मान्न पनि पायो नि, होइन।
आफैलाई ईश्वर घोषणा गर्नु पायो कि, तर त्यो गलत कुरा हो। कुनै पनि व्यक्ति निरपेक्ष हुँदैन, निरपेक्ष हुँदैन। यो राजनीतिक आवश्यकताले हिजो अध्यक्ष हुनुहुन्थेन, आज अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुभयो, आज हुनुहुन्न होइन। हाम्रो सरदीय अध्यक्ष हाम्रो सम्मान छ, उहाँले आफूलाई त्यसरी घोषणा गरेको हुँदैन। एउटा कार्यकर्ताले भनिदिएको कुरा, त्यसको चेतनाको स्तर कस्तो छ भन्ने कुरा, त्यसलाई कसैले पेनेट्रेट गरेको छ कि भन्ने कुरा, त्यो राजनीतिक विज्ञानभन्दा बाहिर, पार्टीको गाइडलाइनभन्दा बाहिर कसैले पनि कुनै कुराको व्याख्या निर्माण गर्न सक्दैन। हाम्रो पार्टीको अध्यक्ष हो, निर्वाचित भएर आउनुभयो त अहिले ईश्वर पोखरेल उहाँको बिचमा प्रतिस्पर्धा भयो, उहाँले जितेर श्रेष्ठता हासिल गरेर आउनुभयो। हामी त सबैले मान्नुपर्छ नि त अब। तर के हो भने उहाँ भए राष्ट्र रहन्छ, उहाँ नभए राष्ट्र रहनु आज हुन्न त, उहाँ प्रधानमन्त्री त हुनुहुन्न नि त, राष्ट्र छैन। त्यस्तो होइन, उहाँले आफूले भन्नु आएन। त्यो केपीहरूलाई बदनाम गराउने पात्रहरू हुन्, त्यस्ता व्यक्तिलाई केन्द्र बनाउने, हिरोइजम गराउने कुरा, यो एउटा कुनै चाहिँ फिक्सनको कथा जस्तो त होइन कि राजनीति, अथवा चाहिँ घामको पानी चढेको पुष्पदान जस्तो हुन्न कि राजनीति, यो त परिवर्तनशील हुन्छ।
भनेको पार्टीभित्र विभिन्न नाम गरेर ओलीलाई चाहिँ बेच्ने, बदनाम गराउने खालका त्यस्ता प्रवृत्ति पनि छन् देखियो।
त्यस्ता खालका त्यस्ता रोटी होइन, अब त्यो खालको प्रवृत्ति छ, त्यो राजनीतिक प्रवृत्ति होइन। स्वयं केपी शर्मा ओलीले आफै स्वीकारेको कुरा हो त। यो चाहिँ हरेक चिजहरू क्षणभङ्गुर हुन्छ होइन, राजनीति पनि क्षणभङ्गुर हुन्छ। एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खला त चलिरहन्छ त। द्वन्द्ववाद राजनीति शास्त्र भनेको विज्ञान भनेको यही हो। त्यसभन्दा बाहिर यो पृथ्वीभन्दा पनि अकाट्य अखण्ड छु भन्ने कुरा त कसले पत्याउने कुरा हुन्छ र? त्यो त पागल मान्छेले भन्ने कुरा हो। तर के हो भने हामी त हाम्रो अध्यक्ष भन्नुहोस् केपी शर्मा आज हुनुहुन्छ, भोलि अर्को होला, पर्सि अर्को होला।
रूपान्तरण पनि बढ्यो,
राजनीतिक पार्टी थुप्रै छन्, नयाँ जन्मेका छन् होइन, पार्टीहरूको जन्म मृत्यु निरन्तर चलिरहने प्रक्रिया हो होइन। त्यस कारणले गर्दाखेरि हामीले यसलाई हेर्ने के हो त भन्दाखेरि प्रकृतिको परिवर्तनको सार्वभौम नियम छ, त्यसलाई मार्क्सवादले द्वन्द्ववादले पनि कुनै पनि चिज जड भएर रहन्न, त्यो गतिशील हुन्छ भन्छ, परिवर्तनशील हुन्छ। कुनै पनि चिजको मृत्यु हुन्छ, विचारको मृत्यु हुन्छ, मान्छेको मृत्यु हुन्छ भन्ने कुरा यो गतिशील यथार्थ हो। यो गतिशील यथार्थलाई आत्मसात नगर्ने हो भने त तपाईँको चाहिँ त्यो जड भन्छ, हेर्नुहोस् कठमूलावाद भन्छ त्यसलाई। त त्यस्तो प्रवृत्ति नेकपा एमालेको जनताको बहुमतीय जनता अपेक्षा राख्दैन। अहिलेको 21औँ शताब्दीको तेस्रो दशक हुन लागेको राजनीतिक विज्ञानले पनि मान्दैन। त्यसैले ती लेमेन अथवा सामान्य मान्छेहरूले नबुझेर भनेका कुरा होलान्, राम्रो बोल्छु भन्दा नजानेर बोलेका कुरा हुन्छन्। कोही व्यक्ति भएर देश रहने, पार्टी रहने अथवा नरहने भन्ने कुरा त गलत कुरा हो। नेकपा एमाले निर्माण गर्नको निम्ति हजारौँ कार्यकर्ताहरूले, शिक्षकहरूले जागिर छोडेर एमाले बचाएका छन्, पेसा व्यवसायले पेसा व्यवसाय छोडेर एमालेको कार्यकर्ता भएर पार्टी बचाएका छन्। तपाईँ हामी सबै पेसाकर्मीहरू सबै आफ्नो ठाउँबाट योगदान दिएर लाएर बनाएको यो त लाखौँ कार्यकर्ताहरूको समष्टि हो नेकपा एमाले भनेको। त्यस कारणले गर्दा यहाँ एउटा व्यक्तिको मात्रै के होइन, एउटा व्यक्तिको भूमिका कहिलेकाहीँ महत्त्वपूर्ण हुन्छ इतिहासमा, व्यक्तिको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, तर त्यो व्यक्तिको भूमिका निरपेक्ष हुँदैन, त्यो निरन्तर रूपान्तरण हुन्छ।
त्यो पनि रूपान्तरण हुने रहेछ। यहाँकै पार्टी अध्यक्षको चाहिँ तपाईँको 2072 सालमा जुन बेला नाकाबन्दी भयो, हरेक नेपाली नागरिकले चाहिँ राजनेताको रूपमा पुकार्थे केपी ओलीलाई, यहाँलाई याद छ। धेरैले आर्टिकल लेखेर केपी ओलीको प्रशंसा गरे। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले त नयाँ पत्रिकामा आर्टिकल लेखेर पुरा ठुलो आदर्श हो, यस्तो मान्छे नै अब जन्मिँदैन भनेर भन्नुभयो। पछि तपाईँकै पार्टीले चाहिँ उहाँलाई बा ब्रान्डिङमा राजनेताबाट यस्तो अवस्थामा पुर्यायो कि बा ब्रान्डिङ बनाएर भनेको बा बा भनेर चाहिँ सीमित व्यक्तिहरूको घेरामा लगेर अल्झायो र अन्तिममा झोलेको ब्रान्डिङमा लिएर गएर देशै दुर्घटनामा पुर्याइदियो। भनेको प्रधानमन्त्रीमा छँदा छँदै त्यस्तो राष्ट्रवादी भनेर पुकारिएको मान्छे प्रधानमन्त्रीको कुर्सीमा छँदा छँदै उहाँहरूको गतिविधिका कारणले, उहाँहरूले गरेको नजरअन्दाजका कारणले गर्दाखेरि प्रधानमन्त्रीको कुर्सीबाट ज्यान जोगाउनका लागि हेलिकप्टर चढेर भाग्नुपर्ने दिनमा पुग्यो। अघि नै यहाँले भन्नुभयो भदौ 24को घटनामा भनेको हामीले अहिलेसम्म बोकिराखेको विचार सिद्धान्त व्यावहारिकतामा कार्यान्वयनमा समस्या हुँदाखेरि जसरी दुर्घटनामा पर्यो र अहिले फेरि यहाँहरूको नेतृत्वले र पुराना दलहरूले जसरी आफ्ना दलिल पेस गरिराखेका छन् कि हामी फेरि पुरानो विरासत फर्काउँछौँ भनेर अझै पनि अपडेट हुन सकेका देखेन नेपाली राजनीति। यसलाई कसरी दिशानिर्देश गर्न सकिन्छ त अब?
अनि यो यही मैले नेपाली समाजको चरित्र र यो नेपाली जनताको चेतनाको स्तरलाई के लाउनुपर्छ कि यसमा। अब हाम्रो समाज के हो भन्नुहुन्छ भने विविधता बिचको एक मौलिक पहिचान भएको समाज हो कि कान्छाबा, माइलाबा, जेठाबा, काका, मितबा, मित, मितेनी भन्ने समाज हो नि त हाम्रो त।
एकदमै।
युरोप अमेरिका जस्तो होइन कि ब्रदर भन्नै सकिने कुरा त होइन। केपी शर्मा ओलीलाई बा भन्ने कुरा पनि त्यो मैले नराम्रो मान्दिनँ। हेर्नुहोस् है, किन भन्दा कसै कसैको कारण होइन।
यो त यहाँको पार्टीले त ब्रान्डिङै गर्नुभयो।
हामीले अहिले पनि हेर्दाखेरि कोही हामी होइन ज्येष्ठ नागरिक यहीँ कोही आउनु नै त्यो पत्रिकाले नेकपा एमाले र नेकपा एमालेको नेतृत्वलाई निरपेक्ष प्रहार गर्दा राष्ट्रिय शक्तिहरूमा होइन, मैले भन्दैछु
नेकपा एमाले भन्दा पनि बा ब्रान्डिङ गर्यो नि तपाईँको। 79को चुनावमा त तपाईँको पार्टीले मङ्सिर 4 ओली सरकार भनेर तपाईँको ठुला ठुला पत्रिकामा ज्याकेटै लगाइदिएको थियो। पत्रिकाले प्रहार गरेको होइन, तपाईँको पार्टीले पैसा तिरेर छापेको विज्ञापन।
होइन, कतिपय सन्दर्भ त्यो पनि होला नहोला मलाई थाहा छैन, तर राष्ट्रिय शक्तिहरूमा स्थापित गरेको पार्टीलाई, ठुलो पार्टीलाई एट्याक गर्न सक्ने मदन भण्डारी, मनमोहनले सिञ्चित गरेको पार्टीलाई एट्याक गर्न पाए अरू यो उत्तर पोस्ट मोडर्निजमबाट उत्पादन भएका साना दलहरूले स्पेस ल्याउला कि भन्ने पनि होला, अथवा हाम्रा कमजोरी पनि होलान्। तर मैले बा भन्ने कुरा तपाईँ यहाँ ज्येष्ठ नागरिक दारी कपाल फुलेको कोही आउनु बुवा भनी आउँछ उहाँले, भन्छु भन्दैन, बुवा त हाम्रो त घरमा हुनुहुन्छ। त्यही यो नेपाली समाजको यो मौलिकता हो। केपी ओलीलाई बा भन्दैमा बिग्रदैन भन्नुहोस्, तर त्यो बालाई तपाईँले भने चाहिँ राजनीतिक ब्रान्डिङ गर्ने नगर्ने भन्ने कुरा त गर्नु हुँदैन फेरि। किनभने मैले पनि भन्छु बुवा भन्नु पऱ्यो नि त, बा समानको मान्छे हुनुहुन्छ बुवा भन्ने कुरा। तर मैले के भन्छु भने कमरेड भन्छु, अध्यक्षज्यू भन्छु, होइन, सर्वोच्च नेता भन्नुला होइन।
कमरेड सुन्दाखेरि मजा मान्नुहुन्छ?
मलाई त्यो लाग्छ, मैले राजनीतिक रूपमा भन्ने त्यो हो। तर कसैलाई मैले त अध्यक्षज्यू भन्छु, मैले भेट्दा अध्यक्षज्यू नमस्कार भन्छु, हात मिलाउँछु, होइन, मिलाम्ला।
यहाँले भेट्दाखेरि तपाईँले जसरी कमरेड भनेर सम्बोधन गर्नुहुन्छ,
तर किन कसैलाई फेरि बा भन्दा, काका भन्दा, चाचा भन्दा, जस्तै जवाहरलाल नेहरूलाई भारतमा चाचा भनेर चिनिए, जवाहरलाल नेहरू र चाचा भनेपछि एक सयका दुई पाटा जस्तो चाचा चाचा भन्ने चलन छ। अब त्यो खालको अब चाचाको ब्रान्डिङ त्यो इन्डियामा बिक्यो, त्यही अब बाको ब्रान्डिङ नेपालमा बिक्छ। त्यो बेलाको समयको चेतना, समाजको गति र विकासको नियममा पनि भर पर्छ। तर अहिले केपी शर्मा ओली यसलाई ब्रान्डिङ बनाउन खोज्नु भएको होइन, भन्छन् बा भन्छन् भने त्यसलाई मैले फेरि नराम्रो मानिनँ, त्यो एउटा पाटो भयो। र अब अर्को के हो भने
किन भन्दा नि आरसी सर, म यहाँ तपाईँलाई अलिकति जोड्न चाहेँ। बा ब्रान्डिङमा गइसकेपछि तपाईँको पार्टी अध्यक्षले नामको अगाडि कमरेड लेख्न पनि लाज मान्नुभयो। सामान्यतया नेकपा एमालेको अध्यक्षले नामको अगाडि कमरेड लेख्नुहुन्थ्यो र काहीँ तपाईँको चाहिँ शिलालेखहरू भयो भने जस्तो कमरेड केपी शर्मा ओली लेख्ने प्रचलन थियो, त्यो उहाँले अन्त्य गर्नुभयो। यो कुन बादमा आधारित छ यो चाहिँ?
नै एउटा मलाई केपी शर्मा ओली हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ, भूपू प्रधानमन्त्री हुनुहुन्छ, म उहाँलाई उच्च सम्मान गर्छु र उहाँ एउटा व्यक्ति हो। मैले अघि व्यक्तिको इतिहास निर्माणमा व्यक्तिको पनि केही भूमिका हुन्छ, जस्तो एङ्गेल्सले भन्नुभएको छ नि त, प्लेखानोभले भनेका छन् नि, व्यक्तिको भूमिका इतिहास निर्माणमा हुन्छ। जस्तै पृथ्वीनारायण शाहले आधुनिक राष्ट्र नेपाल निर्माण गर्नलाई भूमिका खेले भन्ने कुरा, जस्तै केपी शर्मा होइन केपी शर्मा ओली अध्यक्ष भएर प्रधानमन्त्री हुँदा पूर्वाधार विकास, समृद्ध नेपाल सुखी नेपालीका कुराहरू होइन, अझै भू ब्रिटिस राष्ट्रलाई भूजडित बनाउने कुराहरूमा पूर्वाधार विकास केही महत्त्वपूर्ण योगदान दिनुभएको छ।
भनेको आधुनिक एमाले निर्माणका लागि उहाँले क लेख्न छोड्नुभयो।
उहाँको व्यक्तित्वकोले पनि भूमिका खेल्यो। तर के हो भने तपाईँको चाहिँ एउटा व्यक्ति सत्ता शक्तिमा पुगेपछि उसले आफूलाई निरपेक्ष सोच्नु हुँदैन।
मैले सत्ताको कुरै गर्दै छैन, उहाँ प्रधानमन्त्री भएको बेला कुरा गर्दै छैन।
र त्यति बेला
प्रधानमन्त्री नहुँदाखेरि पनि के तपाईँको पार्टीको जुन अपानी हुन्छ नि, अन्तर पार्टी निर्देशन, त्यसमा पनि तपाईँको अध्यक्षको अगाडि, अध्यक्षको नामको अगाडि क लेखिँदैन थियो।
म त्यो क लेख्नुपर्छ भन्ने पक्षमा पनि छैन। हेर्नुहोस्, केपी शर्मा ओली एउटा पाटो उहाँको मलाई मनपर्ने कुराहरू के हो भने उहाँले हिमवत खण्ड सभ्यताको वकालत गर्नुहुन्छ नि, याद गर्नुभएको छ पत्रकार मित्र, होइन?
त्यो तपाईँको कार्यकर्ताहरू अहिले पनि पार्टीका तल्ला कमिटीका कार्यकर्ताहरू अझै पनि नामका अगाडि क लेख्छन्।
ठिक छ, लेख्छ, मैले पनि लेख्छु। तर केपी शर्मा ओलीको एउटा ध्येय के देख्छु भने पूर्वीय सभ्यता अथवा वैदिक सभ्यता, वैदिक सनातन सभ्यताको जुन हिमवत खण्ड सभ्यता छ त्यसलाई पुनर्जागरण गर्नुपर्छ भन्ने उहाँका विचारहरू छन्। हिमवत खण्ड सम्मेलन उहाँले अगुवाई गरेर गराउनु भयो र उहाँले यहाँको ऋषि परम्परा, यहाँको मौलिक विशेषतालाई हामीले बोक्नुपर्छ भन्ने हिसाबले उहाँले अलिक बढी त्यहाँ जोड गरेको हुनाले क लेख्नुपर्छ भने श्री लेखे हुन्छ नि त, हामीले लेख्ने श्री हो नि, श्री माधव प्रसाद तिमिल्सिना, श्री आरसी नेउपाने, श्री केपी शर्मा ओली, यसरी हाम्रो आफ्नो पहिचान छ त। त्यो कमरेड लेख्दा बिग्रन्न, तर नलेख्दा पनि बिग्रन्न, किन श्री लेख्दा त उहाँले लेख्नु त्यसरी त्यो स्वाभाविक हो।
भनेको पूर्वीय दर्शनको प्रभाव चाहिँ एमाले अध्यक्षमा पर्यो।
त्यही नै जनताको बहुदलीय जनवाद हो। हामीले हाम्रो विशेषता भूधरातले यथार्थ अनुरूपको पोलिटिक्स गर्नुपर्छ भन्ने कुराको दिग्दर्शन जनताको बहुदलीय जनवादले दियो। त्यो जनताको बहुदलीय जनवादको विविधता बीचको एकताको राष्ट्रिय मौलिक पहिचानलाई स्थापित गर्दै अगाडि बढ्नुपर्छ, न कि आयातित कुरामा मात्रै निरपेक्ष लाग्नु हुँदैन भन्ने कुरा त जबजले भने हुनाले जबजका कतिपय कुराहरू ओलीजीले अध्यक्षले प्र्याक्टिकली प्रयोग गर्ने सन्दर्भमा हिमवत खण्ड सभ्यतासँग चाहिँ मार्क्सवादलाई जोड्ने कुरा होइन, राजनीतिसँग जोड्ने कुरा, सभ्यतासँग गर्नुभएको छ। त्यस कारणले गर्दा कतिपय यो मन नपराउने, यहाँको हिमवत खण्ड सभ्यता मन नपराउने शक्तिहरूले उहाँलाई फेरि त्यही बिन्दुमा टेकेर आक्रमण पनि गरेका हुन सक्छन्। हामीले यसरी मूल्याङ्कन गर्नुपर्छ। सबै एउटै व्यक्तिले समस्या कि बादशाह भनेर सबै एक यसरी हात देखाउँदैमा अनि सबै कुराको हल हुने त हुँदैन नि त, समस्याहरू त समाजमा हुन्छन्, किन समाज भनेको त अन्दोलनपूर्ण घटनाक्रमबाट चित्रण अगाडि बढ्ने समाज हो। त्यही भएर हामीले के हो बुझ्नुपर्छ भने एउटा भनाइ छ के, यो स्वगृहम पायसम त्यक्त भिक्षाम भवती दुर्मति भन्छ कि, घरमा खिर पाकेको छ त्यो नखाने अनि बाहिर बाहिर भिक्षा माग्न हिँड्ने दुर्मति हाम्रो नेपाली समाजमा नेताहरूमा कार्यकर्ताहरूमा छ। हाम्रो यहाँको पहिचानलाई, त्यो भनेको यहाँको पहिचानलाई, यहाँको सभ्यतालाई, यहाँको असल इतिहासलाई हामीले सम्बोधन गरेर जाउँ भन्न खोजेको हो कि। त्यस मामलामा केपी ओलीजी एक कदम अरू नेताहरूभन्दा अगाडि हुनुहुन्छ, यस अर्थमा बुझ्नुपर्छ।
केपी ओलीको जस्तो चेतना स्तर अब तपाईँको पार्टीका तल्ला कमिटीका नेताहरूमा कहिले आउला त?
यो त अब यो समयले त अध्ययन
किन उहाँहरूले पनि त नामका अगाडि कमरेड लेख्न छोडेर, सम्बोधनमै कमरेड भन्न छोडेर
होइन बोल्नुपर्छ आछ, तर यो के हो भन्नुहुन्छ भने यो अलिक बढी नेपालको वाम एउटा लेगेसीमा यो अन्धभक्तता पनि बढी देख्छु कि मैले। हुन त यो वामपन्थी भन्ने कुरो यहीँको वामाचारबाट पञ्चमाकारबाट विकास भएको सिद्धान्त हो,
त्यो त अहिले पनि तपाईँको पार्टीको स्कुलको प्रशिक्षणमा तपाईँहरू अहिले पनि टिका लाउने कुरालाई भ्रम भन्नुहुन्छ, दसैँको टिका आफू पनि लाउनुहुन्छ।
होइन, त्यो गर्नु हुँदैन। हामी त्यो भ्रममा होइनौँ। मार्क्सले युरोपको कन्टेक्स्टमा मार्क्सवाद प्रतिपादन गर्दै गर्दा त्यहाँको चाहिँ तपाईँको चाहिँ चर्चहरूको ज्यादती जुन तहमा थियो होइन, त्यो ज्यादती त्यहाँको चाहिँ तपाईँको चाहिँ पास्टरहरूको ज्यादती जुन तहमा थियो, त्यो तह देखेर उनले त्यहाँ धर्मको बारेमा एउटा विश्लेषण गरे मार्क्सले होइन। तर नेपालको एसियन कन्टेक्स्टको त्यो थिएन, त्यो युरोपभन्दा धेरै अगाडि बढेको चाहिँ विकसित नेपाली समाज हो। हेर्नुहोस्, वैदिक शास्त्र हेर्नुहोस्, अल्बर्ट आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी किताब निकाल्दा उहाँले त्यो किताबमा लेख्नु भएको छ, मैले पढेको थिएँ, यदि पूर्वीयहरू वैदिकहरू हुन्थेन भने मैले थ्योरी अफ रिलेटिभिटीको सिद्धान्त, सापेक्षतावादको सिद्धान्त प्रतिपादन गर्न सक्दिनँ भनेर उहाँले हाम्रो यहाँको सभ्यताको गुणगान, यहाँका धर्म संस्कृतिका मूल्यहरू, ऋषि परम्पराले प्रतिपादन गरेका सिद्धान्तहरूलाई त्यसै आत्मसात गरेर स्रोत सन्दर्भ सामग्रीमा उहाँले राख्नु भएको छ। हामी यहाँको केही होइन भन्छौँ कि, त्यसैले टिका लाउने कुरा, चाडबाड मान्ने कुरा, संस्कृति मान्ने कुरा, यहाँको चाहिँ विविधता बिचको एकत्वलाई मान्ने कुरा भनेको हाम्रो सभ्यताको कुरा हो, लाउनुपर्छ। तर नक्कली कम्युनिस्ट बन्ने कुरा, ढोङ्गी कम्युनिस्ट बन्ने कुरा, ढोङ्गी कम्युनिस्ट बन्ने, चर्का चर्का कुरा गर्ने, अनि तपाईँको चाहिँ क्रान्तिका कुरा गर्ने, विदेशी शक्तिले चलाएको छ, विदेशीको दानापानी खाएको छ, विदेशीको विरोध गरेर यहाँ चाहिँ तपाईँको भ्रम छर्ने काम चाहिँ त्यो प्रचण्डहरूले गर्नुभयो नि, प्रचण्ड प्रवृत्ति भन्छु मैले त्यसलाई।
विदेशीकै विरोध गर्ने,
जनयुद्ध भन्ने कार्यकर्ता लडाउने, रगतका खोला बगाउने, अनि गएर दिल्लीमा गएर बास बस्ने, दिल्लीका सुरक्षाकर्मीहरूसँग बास बस्ने, सुरक्षा घेरामा बस्ने, रहको घेरामा बस्ने, त्यो दुष्चक्र त नेपालले झेल्यो नि। हो, त्यसैले हामी ढोँगी र पाखण्डी हुने होइन। हामी मार्क्सवादलाई मान्ने सन्दर्भमा मार्क्सवादको समयअनुसार विकास हुन्छ भनेको त स्वयं मार्क्सले भनेको कुरा हो। त्यसलाई मदन भण्डारीले विकास गरेर जबज दिनुभएको छ त। जनताको बौद्धिक यहाँको विशेषताको मार्क्सवाद जबज हो, जबजको पनि विकास हुन्छ, सधैँभरि जबज पनि जड भएर बस्न सक्दैन। भन्दा हामीले यहाँ हाम्रो विशेषता, हाम्रा असल परम्पराहरू, धर्म, संस्कृति, रीतिथिति, खानपान, वेशभूषा आदि इत्यादि जुन संस्कृति छ, मुख्यतः संस्कृति हो नि त राजनीतिमा, त्यो संस्कृतिलाई सही पक्षहरूलाई आत्मसात अगाडि जानुपर्छ। त्यही नै जनवादी संस्कृति हो, समाजवादी संस्कृति हो। यसको अर्थ यो होइन कि एउटा ब्राह्मणले टुप्पी पालेको छ, टुप्पी काटिदिने कुरा क्रान्तिकारिता, जनै चुडालिदिने क्रान्तिकारिता, मन्दिर भत्काइदिने क्रान्तिकारिता, गाई काट्ने कुरा क्रान्तिकारिता हुन सक्दैन। त्यो जो माओवादीले गर्यो नि स्कुलिङ, त्यो गलत थियो। अहिले समीक्षा पनि त गरे नि प्रचण्डजीले, गरेर चाहिँ मठ मन्दिर जाने कुरा, कुल पूजाहरू गर्ने कुरा, पहिला वस्त्र धारण गर्ने कुरा, पशुपति घुम्ने कुरा, तिरुपति घुम्ने कुरा गरिरहनु भएको छ नि त। त्यो रूपान्तरण होला। तर हामीले हाम्रो राजनीति भनेको पनि संस्कृति हो, फेरि संस्कृति हो, सबभन्दा माथि संस्कृति हुन्छ। त्यस कारणले सांस्कृतिक चेतना भनेको उच्च स्तरको चेतना हो, उच्च स्तरको सांस्कृतिक चेतना हामीमा निर्माण गर्नको निम्ति तलका कार्यकर्ताहरूलाई पनि नेतृत्वले माथिबाट तल micro to macro म्यानेजमेन्टमा हामी जानु। त्यसको निम्ति पार्टीहरू सरकारमा जाँदाखेरि स्थानीय तह, प्रदेश सरकार, केन्द्रीय सरकार, विभिन्न विङ्सहरूले त्यो रूपान्तरणको प्रक्रियाका कार्ययोजना, नीति योजना निर्माण, बजेटमा निर्माण गरेर रूपान्तरण प्रक्रियामा लानुपर्छ। पर त्यो क्रम जारी छ, त्यो हुन्छ बिस्तारै। तर के भने अहिले निम्न पुँजीवादी अधैर्यवाद अहिले प्रकटीकरण भएको कारणले गर्दाखेरि विचारमा विद्रुपीकरण, राजनीतिमा फाँसीवादीकरण, संस्कृतिमा अमानवीकरण देखा परिरहेको छ कि यो सांस्कृतिक साम्राज्यवादको प्रभाव हो। हामीले त्यसबाट उन्मुक्ति भएर हामी नेपाली विशेषताको राजनीतिक प्रणाली, सद्भाव र सहिष्णुताको राजनीति, अयम निज परिमिति गणना लघुचेतसाम उदार चरितानातु वसुधैव कुटुम्बकम भन्ने हाम्रो मान्यता छ नि त।
त उचो त निचो भन्ने होइन, हामी सबै एउटै परिवारका सौम्य परिवारका सदस्य भन्ने चेतना हाम्रा ऋषिहरूले दिएको दिग्दर्शनसँग मार्क्सवादलाई अन्तर्सम्बन्धित बनाएर, जनताको बहुदलीय जनवादलाई अन्तर्सम्बन्धित बनाएर विचारको विकास गर्ने प्रक्रियामा अब हामी जानुपर्छ। गयौँ भने फेरि यही तलदेखि माथिसम्म रूपान्तरको ढोका उघारिन्छ भन्ने।
यो अहिले चुनावको सन्दर्भलाई लिएर, फागुन 21 को चुनावको सन्दर्भलाई लिएर नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी तत्कालीन माओवादीले नेतृत्व गरेको यो तिनवटा शक्ति चाहिँ एकै ठाउँमा बस्ने भन्ने चाहिँ विषयमा चाहिँ घनीभूत रूपमा छलफल चलिरहेको रहेछ। यो चाहिँ कुन बातमा प्रेरित छ? फेरि उहाँहरू चाहिँ हामी अपडेटेड भएर आउँछौँ, हामी नयाँ भएर काम गर्छौँ भन्नेहरूलाई छेक्नका लागि आइरहेको।
यो विचारमा विध्रुवीकरण हो। यो मैले अघि नै भने नि, यदि काङ्ग्रेस, एमाले, हिजोको माओवादी, आजको नेपाली कम्युनिस्ट पार्टी लगायतका पार्टीहरू 3-4वटा पार्टी मूलधारका पार्टीहरूले मिलेर गठबन्धन गरेर चुनावमा जान्छन् भने त्यो विचारको विध्रुवीकरण हो। त्यसले मुलुकको राष्ट्रिय समस्या समाधान गर्न सक्दैन। निर्वाचित भएर आउलान्, सांसद होलान्, एक थान दुई थान होइन, मन्त्री होलान्, सरकार बनाउला, तर त्यसले राष्ट्रको अहिले जुन वर्तमान समस्या छ नि त्यसलाई समाधान गर्दैन। त्यसलाई एक खालले तपाईँको राजनीतिक रूपमा फाँसीवादीकरण भन्ने हुन्छ। सबै मिलेर त्यो सत्ता कब्जा गर्ने कुरा फाँसीवादीकरण हो त्यो सैद्धान्तिक रूपमा। म राजनीतिक रूपमा फाँसीवादीकरणको पनि विरोधी हुँ, म विचारमा विध्रुवीकरणको पनि विरोधी हुँ, म संस्कृतिमा अमान्यकरणको पनि विरोधी हुँ। त्यस्ता कार्यकर्ता त अरू पार्टीहरूमा पनि होलान्, हाम्रो पार्टीमा म जस्तै अरू पनि होलान्, हामी यसको विरोध गर्छौँ। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर राजकीय सत्तामा पुग होइन, त्यो राजनीतिक न्याय हुन्छ। त्यहाँनिर विचारमा हुनु पर्यो।
त्यो पनि विचारमा आधारित प्रतिस्पर्धा।
अहिले जसित पनि मिल्ने हो भने पार्टी अलग किन चाहिए? हिजो नेपाली काङ्ग्रेसले नेकपा एमालेका कार्यकर्तालाई गोली हानेर एमालेका कार्यकर्ताको मृत्युवरण भएको छ। हिजो माओवादीले काङ्ग्रेसका कार्यकर्ता गोली हानेर मृत्युवरण भएको छ।
त्यति मात्रै भएन, ज्येष्ठ नागरिकहरूमा तर्सनका लागि कम्युनिस्टहरूले त मान्छे मार्छ, वृद्धहरूलाई चाहिँ मार्छ भन्ने चाहिँ तपाईँको चाहिँ ऊ पनि फैलायो नि।
इतिहासको मूल्य होइन, त्यो नेकपा एमाले त छुट्टै पहिचान स्थापित गरेको छ नि। 9 महिने 51 साल 9 महिने कालदेखि अहिलेसम्म केपी ओलीसम्म आउँदाखेरि पूर्वाधार विकासमा म ठोकुवा गरेर भन्छु, मनमोहनदेखि यहाँसम्म केपी ओलीसम्म आउँदाखेरि पूर्वाधार विकासमा नेकपा एमालेका नेताहरूले गरेका योगदानहरू अन्य राजनीतिक पार्टीहरूले दिन सकेका छैन। त्यस कारणले गर्दा हामीले गरेको यो पहिचान र योगदानलाई थप संस्थागत गरेर जानको निम्ति नेकपा एमाले एक्लै चुनाव लड्न सक्षम छ भन्ने कुराको सन्देश त हिजो पनि हामीले दिएको, आज पनि दिन सक्छौँ नि। त्यस कारणले गर्दा अब फेरि काङ्ग्रेससँग मिलेर होइन, त्यो हुँदैन।
हिजो माओवादीसँग मिलेर दिनुभयो, अब काङ्ग्रेस र नेकपासँग मिलेर दिने कुरा भयो।
यदि त्यो हो भने, यदि मलाई लाग्छ यो छलफल हुँदैमा बाहिर अखबारका कुराहरूलाई मैले आधिकारिक मान्दिनँ। यदि भोलि निर्वाचनमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू एउटै गठबन्धन गरेर चुनाव गयो भने त्यति बेला म विरोधी भएर निस्कन्छु। हामी निस्कनुपर्छ, किन राजनीतिक विचारको हत्या गर्न पाइँदैन। कुनै व्यक्तिको निहित सत्ता स्वार्थको निम्ति, कुनै दलको सत्ता स्वार्थको निम्ति, कुनै नेताको चाहिँ आत्मकेन्द्रित अवसरवादको परिपूर्तिको निम्ति इतिहासले निर्माण गरेका पार्टीहरूको विघटन हुन दिनु हुँदैन। नेपाली काङ्ग्रेसको आफ्नो इतिहास छ, नेकपा एमालेको आफ्नो इतिहास छ। माओवादी त एउटा भुइँफुट्टा पार्टी हो, त्यहाँ एउटा हिजोको एउटा कालखण्डमा एउटा यसरी आयो र अहिले चाहिँ 10-12वटा पार्टी आयो, त्यो 12 टुक्रा भएर पनि जाला, फुट्दै जुट्दै आएको पार्टीलाई, तर इतिहासको लेगेसी, नेपालको अखण्ड सार्वभौमिकताको लेगेसीसँग जोडिएको, नेपाल एकीकरणको लेगेसीसँग जोडिएको नेकपा एमालेका विचारहरू, नेकपा एमाले नेपाली काङ्ग्रेस विभाजन हुन छुट्छ, विघटन हुन छुट्छ छैन। त्यस कारण यस्ता गठबन्धन सरकार बनाउने प्रक्रियामा अभ्यास भइसक्यो, तर चुनावमै जाने कुराले यो स्वच्छ निर्वाचन प्रणालीलाई अथवा यो संविधानको स्पिरिटलाई यसले चाहिँ घाँटी निमोड्छ भन्ने लाग्छ। त्यस कारण यस्तो गर्नु हुँदैन।
अन्तिममा यहाँलाई मेरो अन्तिम प्रश्न, नेकपा एमाले आत्मसात गर्दै आएको जनताको बहुदलीय जनवाद, कसैले सिद्धान्त भन्छन्, कसैले विचार भन्छन्, कसैले कार्यक्रम मात्रै भन्छन्, अनेक अनेक भन्छन्। यहाँले जबजको सौन्दर्य चिन्तनमाथिको एउटा पुस्तकको सम्पादन पनि गर्नुभएको छ, धेरै पढ्नु भएको छ, लेख्नु भएको छ र बोल्नु भएको छ योसँग सम्बन्धित। यहाँको पार्टीको नेतृत्वले अब जबजको औचित्य सकियो, समृद्ध नेपाल सुखी नेपालीको यो नारा यो चाहिँ जबजकै रूपान्तरण हो, अब यो छोडिदिउँ, अब चाहिँ समृद्ध नेपाल सुखी नेपालीको प्रक्रियामा जानुपर्छ हामी भनेर पार्टीको तपाईँको विधान महाधिवेशनको बेला त जनताको बहुदलीय जनवाद भन्ने कुरा काहीँ पनि, त्यसअघि एमालेका जति पनि विशिष्ट खालका कार्यक्रमहरू हुन्थे त्यो बेलामा नारामा काहीँ न काहीँ जबज जोडिन्थ्यो। तपाईँहरूको पार्टीको दोस्रो महाधिवेशनको बेलामा जबज काहीँ पनि देखिएन। हुन त त्यो बेलामा विद्या भण्डारीको सदस्यताको विषय अलिक पेचिलो बनिरहेको थियो, कसैको मुखै पनि हेर्न मन नलाग्ने पनि हुनसक्छ कसैलाई, त्यस्तो खालको प्रवृत्तिले गर्दाखेरि, व्यक्तिगत इगोको कारणले गर्दाखेरि त्यो नीति बनाउने, कार्यक्रम बनाउने, जसले प्रचारका सामग्री बनाउने, तिनीहरूले त्यस्तो गरे पनि हुन सक्छन्। यद्यपि यहाँले पनि नजिकबाट हेर्नु भएको छ, यहाँले सुन्नु पनि भएको छ र यहाँले नै सम्पादन गरेको पुस्तकमा केपी शर्मा ओलीको एउटा भाषण, जसलाई तपाईँहरूले लेखको रूपमा त्यहाँ समावेश गर्नुभएको छ र त्यही लेखमा पनि अब जबजको सान्दर्भिकता सकियो, यो जबजको रूपान्तरण नै समृद्ध नेपाल सुखी नेपाली हो, यही नै विचार हो भन्ने कुरा उल्लेख गरिएको छ र तपाईँका नेताहरूले पनि त्यही कुरा व्याख्या गर्छन्। साँच्ची नै सकिया हो जबजको सान्दर्भिकता?
यो होइन, सकिया छैन। जो 1990को दशकमा कम्युनिस्ट आन्दोलन सोभियत सङ्घको विघटनपछि जुन क्राइसिस आयो नि, कम्युनिस्ट the in the history, इतिहासको मृत्यु भन्ने लगायतका चाहिँ फुकुयामाले चाहिँ आर्टिकलै लेखे, किताबै लेखे र चाहिँ पुँजीवादीहरू अब कम्युनिस्ट मार्क्सिस्ट विचारको विरुद्ध देखा परे, विशेष गरेर पश्चिमा राइटरहरू त्यसरी लागे। त्यस्तो सङ्कटको बेलामा त्यसको प्रभाव त नेपाल जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा नपर्ने कुरा त थिएन। त्यति बेला 90को दशकमा जननेता मदन भण्डारीले विश्व राजनीतिको गहिरो अध्ययन गरेर, अनुसन्धान गरेर, राजनीतिक घटना परिघटनाहरू अन्तर्राष्ट्रिय राष्ट्रिय सबै अध्ययन गरेर अब नेपालको माटो सुहाउँदो कम्युनिस्ट विचार के हो त, मार्क्सवादको विकास कसरी गर्न सकिन्छ भन्ने कुराहरू अध्ययन अनुसन्धान गरेर उहाँले एउटा थेसिस तयार पार्नुभयो जबज। त्यो जबजको थेसिस पाँचौँ राष्ट्रिय महाधिवेशनले पारित पनि गर्यो र नेकपा एमालेको कार्यक्रमको रूपमा आयो सुरुमा, र पछि नेकपा एमालेको सातौँ महाधिवेशन यता सिद्धान्त, अहिले त मार्गदर्शक सिद्धान्तको रूपमा एमाले त्यसलाई संरक्षण गरेको छ। विधान महाधिवेशनले पनि नेकपा एमालेको मार्गदर्शक सिद्धान्त के हो भन्दा मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद भनिरहेको सन्दर्भमा जबज एमाले छोड्यो, एमाले नेताले छोडे भन्ने कुराको पछि लाग्नुपर्छ भन्ने मलाई लाग्दैन। र अब जबजको विकल्पमा विचारहरूको विकास हुन सक्छ। म फेरि यो मार्क्सिस्ट कोण द्वन्द्ववादी आँखाबाट मूल्याङ्कन गर्दा, राजनीतिक विज्ञानको आँखाले मूल्याङ्कन गर्दा मार्क्सवादको पनि विकल्प छ, जबजको पनि विकल्प छ। अहिले नेपालमा हो, म यहाँ आउँदैछु।
जबज र समृद्ध नेपाल सुखी नेपालीको चाहिँ तपाईँको तुलना हुन्छ?
त्यही भएर जबज अहिले विकल्प हुन सक्छ, त्यो विचारको विकास गर्न सकेमा, तर अहिले जबजको विकल्प समृद्ध नेपाल सुखी नेपाली होइन। समृद्ध नेपाल सुखी नेपाली त्यो एउटा कार्यक्रम हो, त्यसले विचारको स्वरूप ग्रहण गरेको छैन। हेर्नुहोस्, राजनीति के हुन्छ भने जब व्यक्तिको इन्द्रियजन्य प्रभाव बाहिरी घटनासँग चाहिँ ठोक्किन पुग्छ नि, इन्द्रिय प्रभाव ठोक्किन पुग्दाखेरि त्यहाँ एउटा संवेदना पैदा हुन्छ। हेर्नुहोस् है, त्यो संवेदना चिन्तनको रूपमा आउँछ। त्यो संवेदना हाम्रो स्नायु मार्फत मस्तिष्कमा गएको अर्को एसिटाइलकोलिन न्युरोनसँगको रासायनिक प्रक्रियापछि चेतनाको विकास हुन्छ, चेतना चिन्तनमा परिणत हुन्छ र त्यो चिन्तनको प्रयोगबाट त्यसले विचारको स्वरूप ग्रहण गर्छ र विचार व्यवहारबाट सिद्ध भएपछि सिद्धान्त बन्ने हो। दर्शनको विकास यसरी हुन्छ। जनताको बौद्धिक जनवाद त परिस्थितिको घटनाको मदन भण्डारीको इन्द्रियजन्य प्रभावबाट उहाँमा विकास भएको चेतना चिन्तनबाट आएको विचार व्यवहारमा कार्यक्रमको रूपमा व्यवहारमा गएर व्यवहारबाट सिद्ध भइसकेपछि एमाले त्यसलाई सिद्धान्तको स्वरूपमा ढालिसकेपछि त्यो सिद्धान्त अहिले मार्गदर्शक सिद्धान्तकै रूपमा रह्यो र त्यो मार्ग सिद्धान्त हो भनेरै मैले एउटा परिकल्पना गरेँ, त्यो जनताको बौद्धिक जनवादको सौन्दर्य चिन्तन। किन राजनीतिक दर्शन र सिद्धान्तको विकासपछि त्यसको सौन्दर्यको पनि विकास हुनुपर्छ। तर लामो समय त्यो सौन्दर्यको जब जब विकास भयो, एमाले मार्गदर्शनमा ल्याइसके, तर त्यसलाई कला साहित्य अथवा त्यो यथार्थको प्रतिबिम्बनको रूपमा, कलाको सौन्दर्य शास्त्रको रूपमा विकास गर्ने प्रक्रियामा त्यहाँ त्यो अभ्यास गरिएको रहेन रहेछ। र मैले एउटा सामान्य परिकल्पना गरेँ, साथीहरूको सहयोगमा, विद्वान साथीहरूको साथ सहयोगमा जब सौन्दर्य चिन्तन भन्ने एउटा पुस्तक ग्रन्थ हामीले सार्वजनिक गऱ्यौँ र त्यसले एउटा बजारमा जुन अभाव थियो चाहिँ जबजको कला सौन्दर्य त्यो पूर्ति गर्न केही भूमिका खेलेको, त्यसले पूर्ण गरेको छैन, त्यसलाई कम्प्लिट पूर्ण गर्न समृद्ध पार्न धेरै बाँकी छ, धेरै अनुसन्धानहरू जरुरत पर्छ। तर जेनरल्ली एउटा परिकल्पना मैले गरेँ हो, त्यसको गरेर त्यो सौन्दर्य चिन्तनले यो त्यो एउटा चाहिँ कलाको सौन्दर्य चिन्तनको रूपमा त राजनीतिक सौन्दर्य चिन्तनको रूपमा त्यो एउटा बिम्बको रूपमा रहेको छ, त्यसलाई पूर्ण गर्न बाँकी छ र भविष्यले अन्य पुस्ताले अन्य साथीहरूले पनि त्यसलाई कम्प्लिट गर्न सक्नुहुन्छ। त्यो एउटा आधार मात्रै, त्यो सबै होइन। त्यहाँदेखि जबजको विकल्प अब चाहिँ समृद्ध नेपाल सुखी नेपाली त्यो त कसरी हुनसक्छ भने समृद्ध नेपाल सुखी नेपाली त एउटा कार्यक्रम हो, पार्टीको मार्गदर्शक सिद्धान्तमा त्यो त आइपुगेको छैन। सरकारमा हुँदा नेकपा एमालेको सरकारले नेकपा एमाले अगाडि थियो, आफ्नो गाउँ आफै बनाऊ भन्ने हिजोका नाराहरू थिए, त्यस्तै नारा हो, गाउँ फर्काउ अभियान, आफ्नो गाउँ आफै बनाऊ, होइन, तपाईँको चाहिँ 900 जस्तै समृद्ध नेपाल सुखी नेपाली हो। त्यो समृद्ध नेपाल सुखी नेपाली जनताको बहुदलीय जनवादको गाइडलाइनबाट मात्रै सम्भव छ भन्ने कुरा त केपी ओली सरकारमा गएर पूर्वाधार विकासमा अथवा मनमोहन सरकारमा गएको बेला चाहिँ होइन त्यो वृद्ध भत्ता, सामाजिक न्याय र सुरक्षाका भत्ताहरू, आफ्नो गाउँ आफू बनाऊ भन्ने कार्यक्रमहरू त्यही जबजको गाइडलाइनमा भएका कुरा हुन्।
त्यही कारणले समृद्ध नेपाल सुखी नेपाली एउटा स्लोगान हो, नारा हो, सपना हो, जनतालाई सुखी बनाउने कुरा। त्यो सुखी बनाउने कुरालाई गाइडलाइन गर्ने कुरा जरुर पर्छ। त्यो गाइडलाइन भनेको, त्यो मार्गदर्शक सिद्धान्त भनेको जनताको बहुदलीय जनवादै हो। त्यसले केपी ओलीले पनि स्वयं समृद्ध नेपाल सुखी नेपालीलाई जबजको विरुद्ध आएको भनेर भन्नुभएको छैन। बाहिर अन्तर्विरोध पैदा गराउनुको निम्ति त्यो दुस्वप्न कसैले देखे तापनि त्यस्तो होइन। त्यो एउटा कार्यक्रम हो, स्लोगान हो, त्यसलाई हाम्रो सम्मान छ। हामीले थुप्रै आर्टिकलहरू, मै आफैले दर्जनौँ आर्टिकल समृद्ध नेपाल सुखी नेपालीको बारेमा लेखिरहेको छु, व्याख्या गरिरहेको छु। तर मूलत नेकपा एमालेको गाइडलाइन भनेको जनताको बहुदलीय जनवाद हो। अहिले मुलुककै राष्ट्रिय राजनीतिको गाइडलाइन भनेको जनताको बहुदलीय जनवाद हो। अहिलेका राष्ट्रिय समस्याहरू समाधान गर्ने आधार जग भनेको जनताको बहुदलीय जनवादको विशिष्ट अर्थमा सिर्जना भएको अर्थ प्रणाली नै हो। त्यही जबजको अर्थ प्रणालीबाट सिर्जित हुने राजनीतिले नै यो मुलुकको राष्ट्रिय एकता र समृद्ध नेपाल सुखी नेपालीका युगीन कार्यभार पुरा गर्न सक्छ।
समय संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
यस अवसरको लागि धन्यवाद।
धन्यवाद दर्शकवृन्द तपाईँलाई पनि। यतिन्जेलसम्म रामचन्द्र न्यौपाने आरसी, जो राष्ट्रिय जनसांस्कृतिक महासङ्घको महासचिव हुनुहुन्छ, नेकपा एमालेको नेता हुनुहुन्छ, आज हामीले उहाँसँग विभिन्न खालका विषयमा राजनीतिको विचार र सिद्धान्त कसरी च्युत हुँदै गएको छ र व्यवहारमा यसको तारतम्यता कसरी बिग्रिरहेको छ, यो विषयमा लामो छलफल र बहस गऱ्यौँ। यो सुनिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
तपाईँको सूचनाको साथी दैनिकी.com।